पाल्पा लोक आइडल 2074। रामपुर यस्तो ठाउँ हो जहाँबाट लोकदोहोरीको सुगन्ध अनि सुरको सहजै आभास गर्न सकिन्छ। यी सालका पातहरूले रामपुरको याद दिलाउँछ। वनपाखामा गीत गुनगुनाउन मन लाग्छ। सुमधुर लोक सङ्गीतको तिर्खा मेटाउने खुबी राख्छ रामपुर। प्रकृतिले मोहित गरिदिन्छ। कवि बनाउँछ प्रकृति, गीतकार बनाउँछ प्रकृति, गजलकार बनाउँछ प्रकृति। रामपुरमा हामी पुग्यौँ र देख्यौँ सहभागीको पर्खाइ हाम्रा लागि खुसीको पल थियो। सहभागिताका लागि उनीहरूको प्रतीक्षा सङ्गीतको सुरमा हराइरहेको थियो धेरैका लागि।
कतिखेर आउँछ पालो, कस्तो भोक लागिरहेको छ।
सहभागीले आफ्नो प्रस्तुति त दिँदै थिए नै, तर उनीहरूले यही रामपुरबाट अहिले लोकदोहोरीलाई नेतृत्व गरेका बद्री पङ्गेनीलाई सम्मान गर्दै उनको बहुचर्चित गीत पनि गाउन भ्याए।
आउँछ झल्को गीत गाउँदै डुलेको
गाई चराउँदै
वन पाखा डुलेको सालको पातैमा।
दुखीको घर पर्यो रामपुर फाँटैमा।
सालको पातैमा दुखीको घर पर्यो रामपुर फाँटैमा। सायद यो गीत नसुन्ने कोही छैन रामपुर फाँटैमा। सायद यो गीत मन नपराउने कोही छैन रामपुर फाँटैमा। रामपुर सुगम बनेको छ तर दुखीको घर पर्यो रामपुर फाँटैमा। यो गीत रामपुर सुगम हुँदा पनि उत्तिकै चर्चित र मिठासपूर्ण छ। पहारिलो लाग्ने घाम प्रिय बन्न छोडेको छ। शीतल पवन फेरि प्रिय बन्न खोज्दैछ। तर तपाईहरू मौसम जस्तो परिवर्तित हुनुहुन्न। आदरणीय हाम्रा भगवान स्वरूपका दर्शकहरू सधैँभरि हाम्रा लागि प्रिय हुनुहुन्छ। कार्यक्रम पाल्पा लोक आइडलका लागि सधैँभरि तपाईहरू प्रिय बनेर बसिरहनु भएको छ। बस्ती बस्तीका हस्तीहरू खोज्नका लागि सुन्दर नगरी रामपुरबाट कार्यक्रम सञ्चालक नारायण न्यौपानेको हार्दिक स्वागत तथा नमस्कार। चर्चित लोक तथा दोहोरी गायक गायिकाहरू जन्मिएको, चर्चित लोक तथा दोहोरी गायक गायिकाहरूलाई जन्माएको रामपुर लोकगीत सङ्गीतका लागि, लोकदोहोरीका लागि उर्वर भूमि हो। हामीले यस ठाउँबाट अत्यन्तै प्रतिभावान कलाकारहरूको अपेक्षा गरेका छौँ। विद्यार्थी, शिक्षक, सरकारी जागिरे वा जुन कुनै क्षेत्रमा पनि काम गरिरहेका व्यक्तिहरूको कार्यक्रम पाल्पा लोक आइडलमा उत्तिकै जाँगरिलो सहभागिता देखेका छौँ। अनि रामपुर अडिसनमा राधा रेग्मी सहभागी हुनुहुन्छ। अध्ययनरत उहाँ गीत गाउन उत्तिकै चाहनुहुन्छ। अध्ययन गर्दै गर्दा पनि उहाँ गीत गाउने र गुनगुनाउने गर्नुहुन्छ।
म चाहिँ अहिले शहीद बहुमुखी क्याम्पसमा ब्याचलर सेकेन्ड इयर हिँड्दैछु। अनि कलेज टाइम भएर पनि मलाई चाहिँ गाउन एकदम सोकिन, सानैबाट गाउन चाहिँ खुबै मनपर्छ। अनि सानोतिनो वरिपरि आफ्नो छिमेकमा हुन्छ नि कार्यक्रमहरूमा सहभागी भइरहन्छु। अनि मञ्चहरूमा पनि आफूले अवसर पाउँदाजेलसम्म चाहिँ नि म त्यसमा सहभागी हुन्छु। अब सबै कुरामा चाहिँ राम्रै होस् भन्नु हुँदैन, किन भन्दा अब सानो सानो कुराबाट नै माथि बढ्नुपर्छ भन्ने मेरो सोच हो होइन। अब आफ्नो गाउँघरतिरको सानोतिनो कार्यक्रममा सहभागी भएर पनि त्यति नै खुसी मिल्छ, किनकि आफूलाई अगाडि बढ्नलाई प्रेरणा भनेकै त्यही मान्दछु म। म चाहिँ अहिले bachelor third year second year पढ्दैछु। अनि कलेज टाइम भएर पनि मैले प्रोग्रामहरू हुन्छ नि त, अब कलेजहरूमा स्कुलहरूमा पनि सानैदेखि प्रोग्रामहरू नछोड्ने अनि त्यसमा पनि पुरस्कारहरू पाउने यस्तो हुन्थ्यो, त्यसबाट पनि धेरै प्रेरणा मिल्ने गर्थ्यो। अनि अहिले कलेजमा पनि प्रोग्राम हुन्छ दिने गरेको छु र आज यस लोक आइडलमा पनि आएको छु। अब के हुन्छ त्यो त थाहा छैन, उहाँहरूको अब डिसिजन हुनेछ स्वर सुनेपछि। अनि तर पार्टिसिपेट लिन चाहिँ नि आएको छु, अब के हुन्छ थाहा छैन। कहिलेकाहीँ चाहिँ क्लासमा यस्तो मोमेन्ट हुन्छ, सरले पढाउँदै हुनुहुन्छ नि, अनि पढाइमा चाहिँ कति पनि ध्यान छैन, अब गाउँ गाउँ जस्तो आफूलाई कुनै लेखौँ जस्तो अनि गाउँ गाउँ जस्तो त्यस्तो अब सोच्दाखेरिमा त अब क्लास डिस्टर्ब हुन्छ नि, अचानक उठेर यस्तो गर्छु भन्ने कुरा त हुँदैन। फेरि पनि किन भन्दा त्यसमा भन्दा आफूलाई जुन कुरामा इन्ट्रेस्ट छ नि त्यो कुरामा एकदम धेरै अगाडि जान मन लाग्ने। अब यो लोक आइडलले कति अगाडि पुर्याउँछ या पुर्याउँदैन त्यो चाहिँ मलाई थाहा छैन।
अन्य अडिसनमा भन्दा यहाँ अलि सहभागिता बढी जस्तो छ नि पुरुषोत्तमजी।
पक्कै पनि हामीले त्यो बुझिरहेछौँ र बोलाउनु त पहिलो सहभागीलाई। बहिनी कहाँदेखि आउनुभयो?
म मटेरीदेखि, रामपुर नगरपालिका 5 मटेरीदेखि आएको।
भनेपछि गीत गाउन एकदमै रुचि राख्नुहुन्छ?
हजुर, सानैदेखि।
आज कस्तो खालको गीत लिएर आउनु भएको छ बहिनीले?
मैले लोकगीत हो आँसुको कारखाना भन्ने गाउँदैछु।
ठिक छ, सुरु गर्नुहोस्।
रुँदा रुँदै लाइसके हार खान खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, लाइसके हार खान खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
राधाजी।
हजुर भन्नुहोस्।
यहाँले यो घाम डुब्यो छाया हरायो,
हजुर,
टोन सुन्दाखेरि मिठो तर अलि सुक्खा सुक्खा।
किन तपाईँलाई सन्चो रुवा लागिरहेको छ क्या? के हो आवाजै त्यस्तै हो?
हिजो मेरो बर्थडे थियो अनि पार्टिसिपेट गरेको, त्यही भएर हल्का खोकी लागिरहेको थियो जस्तो, त्यही भएर अलि अप्ठ्यारो भइरहेको
आवाज खुल्नुपर्ने मजाले खुलेको हामीले देखिरहेको छैनौँ।
यस्तो होइन मेरो आवाज अहिले अलि मिस्टेकै आयो हिजोको पार्टीको असर।
हिजोको पार्टीले निकै असर पारे जस्तो छ हैन?
हजुर।
समग्रमा राम्रो गाउने कोसिस गर्नुभएको छ तपाईँले, र जुन घाम डुब्यो छाया हरायो त्यहाँनिर चाहिँ कता कता चाहिँ सुक्खा सुक्खा सुनिएको छ, अरू समग्रमा चाहिँ ठिक छ।
हजुर।
तर यति प्रयासले अलि गाह्रो हुन्छ पछिको लागि, तैपनि अर्को राउन्डका लागि हामी तपाईँलाई सिलेक्ट गरेका छौँ। बधाई छ। कहाँदेखि आउनुभयो बहिनी?
निस्दी गाउँपालिकादेखि।
निस्ती गाउँपालिकामा सहभागिता रहेन तपाईँको अस्ति?
म यतै थिएँ, त्यही भएर नगएको थिएँ।
रामपुर टाढा पर्छ होला नि है?
होइन, म यस्ता क्लास थिएँ, म पढ्दै थिएँ, त्यही भएर।
रामपुर पनि पक्कै आउनुहुन्छ भन्ने थियो, त्यही भएर जानुभयो।
यहीँ हुन्छ के अरे, एक ठाउँमा गएपछि मिल्ने रहेछ भनेर यहीँ बसेको।
आज कस्तो खालको गीत लिएर आउनु भएको छ बहिनीले?
कस्तो खालको भन्नु, त्यो डोरी नै हो।
अनि तपाईँको शुभ नाम?
मेरो नाम पूजा सारू।
ठिक छ, ठिक छ, सुरु गर्नुहोस्।
पूजा सारू।
मैले मन पराएकी छु, नजलाए यो मुटुमा लामी त्यही मुटुमा मायालाई सजाएकी छु। जन्ती जान पाएनन् साथी हो उनको मेरो भेट अब माथि हो। मैले मन पराएकी छु, नजलाए यो मुटुमा लामी त्यही मुटुमा मायालाई सजाएकी छु।
पूजाजी, अति सजिलै आनन्दले ढुक्कसित गाउनुभयो, कस्तो लागिरहेछ?
हजुर ठिकै।
सिलेक्ट हुन्छ भन्ने छ?
तपाईँहरूको हातमा छ सिलेक्ट गर्ने र नगर्ने त अब के भनेर।
गीत पहिलादेखि गाउनुहुन्थ्यो?
अलिअलि गाउँथेँ यस्तो सानो सानो प्रोग्राम हुँदाखेरि।
मेहनत चाहिँ गर्नुपर्छ, यति मेहनतले पुग्दैन।
अलिकति उच्चारणलाई पनि ख्याल गर्नुपर्छ तपाईँले है।
हुन्छ।
उच्चारणलाई अझै पनि कसरी हुन्छ त्यसलाई एकदमै आफूले त्यसलाई अभ्यास गरेर उच्चारणलाई क्लियर गर्नु भने अझै राम्रो हुन्छ। बधाई छ। बहिनीको शुभ नाम?
फुलमाया कुमाल।
फुलमायाजी, कहाँदेखि आउनुभयो?
म भलाइटार रामपुर 2 देखि।
अनि पाल्पा लोक आइडल हुँदैछ भन्ने कुरा तपाईँलाई पहिलेदेखि थाहा थियो कसो?
नै थाहा थिएन, अनि कता कता टिचरहरूले भन्नुभएको थियो, अनि त्यसपछि फेरि मैले अनि रेडियो सुनेको पनि थिइनँ, अनि टिचरले मलाई भन्नुभयो अनि आइडल खुल्दैछ अरे नि रामपुरमा भनेर भन्नुभएको थियो।
अनि आज कस्तो खालको गीत लिएर आउनु भएको छ बहिनीले?
आज त म पुरानो गीत लिएर आएकी छु। अनि
ल सुरु गर्न सक्नुहुन्छ, गाउनुहोस्।
कहाँ गयो न्याउली चरी बनाइ सुन्ने पारेर, सँगै रुने सँगीको माया मारेर, सँगै रुने सँगीको माया मारेर, ओल्लो डाली पल्लो डाली गर्दै चरी डुल्थ्यो, त्यही चरीलाई देखेपछि रोको मन भुल्थ्यो। कहाँ गयौ न्याउली चरी बनाइ सुन्ने पारेर, सँगै रुने सँगीको माया मारेर।
गाउन यति मिठो आवाज छ, तर तपाईँमा त्यो नलेजको कमी हो कि तपाईँले प्र्याक्टिस नगर्नु भएको हो कि जुन लयलाई दिनुपर्ने न्याय, जुन वास्तविक लय के हो त्यो कुरालाई एकदमै ख्याल गरेर प्र्याक्टिस गरेर गाउनुपर्ने हुन्छ। आवाज छ, आवाज मिठो छ र तपाईँलाई हामीले सिलेक्ट गरेका छौँ, बधाई छ।
तपाईँको चाहिँ टोन राम्रो, स्वरमा पन्चिङ हुनाले अवसर दिएका छौँ भनौँ हामी। चटक्क यो ढाका टोपी अनि चाहिँ यो मगर ड्रेस यो खलकमा आउनुभएको छ, कहाँदेखि आउनुभयो?
म रामपुर 5 दर्शादेखि।
अनि तपाईँको शुभ नाम?
मेरो नाम पुरन राणा।
कस्तो खालको गीत लिएर आउनु भएको छ पुरनजी?
एउटा रामजी खाँडको स्लो मोसनको टाइपको गीत र अनि राजु गुरुङ दाजुले गाउनुभएको सालैजो भाका लिएर आएको छु।
त्यो तपाईँको ड्रेसले पनि सालैजो गीत गाउनुहुन्छ होला पक्कै भन्ने चाहिँ मलाई लागिरहेको थियो।
हजुर
त्यो झ्याउरे बिटको गीत होला सायद, होइन? त्यो जाउँ कि के हो?
हजुर, सालैजो सुरुमा, अनि सुरुमा स्लो मोसन ठाडो भाका हुन्छ अनि पछाडि झ्याउरे हुन्छ।
ठिक छ, सुरु गर्नुहोस्।
हजुर। हिमालमा बस्ने डाँफेर मुनाल सालैजो मैना छ तराईमा। मन ढुक्क गर मेरै भर पर सालैजो लान्न मन पराइमा। हो नि र माया ख्याल होइन साँचो सालैजो लान्न मन पराइमा। डाँफे हिमाल तराईमा मैना तिमी बाहेक अन्त मन कहीँ छैन। डाँफे हिमाल तराईमा मैना तिमी बाहेक अन्त मन कहीँ छैन। डाँफे हिमाल तराईमा मैना तिमी बाहेक अन्त मन कहीँ छैन। तिमी बाहेक अन्त मन कहीँ छैन।
पुरन भाइ, माइकै नचाहिँदो रहेछ तपाईँलाई त, पुरा भित्रैदेखि होइन आवाजलाई जस खुलेर गाउने कोसिस गरिरहनु भएको छ।
हजुर हजुर हजुर
पुरनजीको सबैभन्दा राम्रो पक्ष आफ्नो स्वरलाई आफ्नो भाका, यो भाकासँग म्याच हुने खालको भाका रोज्नुभयो, सबभन्दा राम्रो पक्ष।
हजुर हजुर
र निकै स्वरमा आनन्द खुलेर ढुक्कले गाउनुभयो, त्यो नै सबभन्दा राम्रो पक्ष हो।
हजुर, thank you.
जुन तपाईँको एउटा ड्रेसलाई झल्किने खालको गाउनुभयो, बधाई छ, सिलेक्ट हुनुभएको छ।
हजुर
आउनुहोस्।
हजुर, thank you.
भाइ कहाँदेखि आउनुभयो अनि के गर्नुहुन्छ अहिले त्यहाँ हजुर?
प्याक्लुकबाट। अहिले केही गरिनँ भनौँ, इन्डियातिर जाने आउने हो।
घाँटीमा एउटा खादा, हरेरामको खादा ओढेर टोपी लगाएर चिटिक्क परेर आउनु भएको छ।
हजुर यो
कि आज खेली गीत नै सुनाउनुहुन्छ क्या? त्यो खादा देख्दाखेरि मैले त्यो हरेरामको खादा त खेली गीतै गाउनुहुन्छ जस्तो लागिरहेको छ।
हजुर हजुर यो चाहिँ मेरो सोख भनौँ एउटा।
तपाईँको सोख हो।
हरि कीर्तनपट्टि बढी।
हजुर हजुर
भनेपछि आज एन्जल शर्माजीले प्याक्लुबाट आउनुभएको छ। हाम्रो पाल्पा लोक आइडललाई कस्तो खालको कोसेली लिएर आउनुभएको छ?
मैले आफ्नै तरिकाको गीत लिएर आएको छु।
आफ्नै तरिकाले, आफ्नै शब्द लय हो कि कसरी गाउनुभयो?
हजुर हजुर लय चाहिँ अलि अर्कै भनौँ होइन, तर गाइसकेको हो, तर शब्द चाहिँ मेरो छ।
हुन्छ, शुभकामना छ, राम्रो
ठिक छ, सुरु
हजुर।
गाउनु, सुरु गर्नु।
माया लाउने कसले रीत चलायो, कसले रीत चलायो, त्यही मायाले यो मुटु जलायो, पागल बनाई एक्लै डुलाउने। कति माया लाको कसैको, त्यही मायाले संसार भुलाउने। कसले रीत चलायो, कसले रीत चलायो, त्यही मायाले यो मुटु जलायो, पागल बनाई एक्लै डुलाउने। कति माया लाको कसैको, त्यही मायाले संसार भुलाउने। कति माया लाको कसैको, त्यही मायाले संसार भुलाउने। शीतल दिने डाँडैमा समिथ्यो, डाँडैमा।
कुन गायकले गाउनुभयो गीत गाउनुभयो यहाँले?
यो गाइएको छैन होला सायद गीत, तर लय चाहिँ छ होला होइन, तर शब्द चाहिँ छैन।
त्यही त, अलि नसुन्ने जस्तो लाग्यो है।
हजुर।
एउटा चलेको कुनै गीत गाउनुहोस् न बरु।
मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मेरो तो हौ, नछोड है मलाई। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मेरो तो हौ, नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई।
एन्जलजी,
म जिउन सक्दिन हस्
एन्जलजी, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी मेरो हौ नछोड।
मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मेरो तो हौ, नछोड है मलाई।
खै त त्यो त भएन त, तपाईँ आफूले माराले कसिनु भएको।
सँगै गाउँदाखेरि कता कता मिलाए जस्तो गर्नुभयो, आफू एक्लै गाउँदाखेरि तपाईँको नोटमा पुरै स्वरै खुस्कियो कि तपाईँको पुरै बेसुरमा।
त्यसमा खासै
धेरै प्रयास गर्नुपर्नेछ भाइ।
कहाँदेखि आउनुभयो भाइ?
म विजयपुर 6 पाल्पाबाट।
विजयपुर, यहीँ रामपुर नजिकैबाट होइन?
हजुर।
अनि तपाईँको शुभ नाम?
सौरभ रेग्मी।
सौरभ।
किन डर लागिरहेको छ क्या सौरभलाई आज?
निन्याउरो देखिराखेका छौँ हामीले तपाईँलाई, ढुक्कले गाउने।
नै।
डराउनु पर्दैन।
हस्।
आज कस्तो खालको गीत ल्याउनु भएको छ?
अब लोकदोहोरी नै हो कि।
ल सानो मान्छेको आज मिठो गीत सुनिन्छ, ल सुरु गर्नुहोस्।
सालको पात टिपेर टपरी बुनाउला, सालको पात टिपेर टपरी बुनाउला, तिम्रो माया देऊ मलाई मनैमा उनौला, प्यार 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 जगाउला, फकाउँदा नमाने कान्छीलाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छीलाई मोहनी लगाउला।
सौरभ भाइ, यो कस्तो खालको तपाईँ लोकपप गाउनुभयो कि?
वेस्टर्न रामजी खाँडज्यूले गाउनुभयो गीत गाउनुभयो यहाँ।
हजुर।
अर्को मौलिक लोकगीत गाउनुहोस्।
बरैको डाली नुगायो चरीले टेकेर।
ए पुष्कलजीले गाउनुभयो गीत गाउनुभयो यहाँले। सौरभजी, एउटा मौलिक लोकगीत तपाईँले वेस्टर्न प्याटर्नका गीत अगाडि रामजी खाँडज्यूले गाउनुभएको गीत गाउनुभयो भने अहिले पुष्कलजीले गाउनुभएको गीत चाहिँ यहाँले गुनगुनाउँदै हुनुहुन्छ।
हजुर।
यो लोकपप बेस र एउटा वेस्टर्न प्याटर्नमा आधारित गीतहरू हुन्, त्यसैले एउटा मौलिक लोकगीत गाउनुहोस्। जस्तो अडियो क्यासेटको पालामा पानको पातदेखि लिएर एउटै डोरी पासो लगामको लगायतका मिरमिरेको घाम लगायतका थुप्रै मौलिक लोकगीत सङ्ग्रहहरू बजारमा छन्, त्यसैले एउटा चलेको मौलिक लोकगीत गाउनुहोस्।
जुन जस्तो मुहार फुल जस्तो बसायो, तिमीलाई देख्दा यो मुखै रसायो, अमिलो रसैले अमिलो रसैले साधुकी मायालाई, मोहनी मन्तरले मधुकी मायालाई।
सौरभ बाबु, सौरभ, तपाईँले हामीले भनेको नबुझ्नु भयो हो कि तपाईँले वेस्टर्न प्याटर्नको यो गीत नगाउनुहोस्, एउटा मौलिक लोकगीत गाउनुहोस् भनेका थियौँ हामीले।
यस्तै खालको गीत मन पर्दो रहेछ, तर मन परे पनि
बाबुले धेरै प्र्याक्टिस गर्नुभएको छ, सानो उमेर पनि छ, अझै धेरै समय छ, बाँकी छ, तपाईँले गर्न धेरै बाँकी छ। आज पाल्पा आइडलमा सिलेक्ट भएन भनेर तपाईँ निराश हुनु पर्दैन, समय जति पनि छ। तपाईँको स्वर राम्रो छ, अझै धेरै प्र्याक्टिस गर्नुहोस्। कहाँदेखि आउनुभयो?
म चाहिँ यतै हो बसोबास नै, बाँकी चाहिँ मेरो घर चाहिँ तनहुँ।
तनहुँ हो।
हजुर
अनि तनहुँको छिटो रामपुरमै बस्नुहुन्छ। लोक आइडल हुँदैछ भन्ने कुरा तपाईँलाई पहिलेदेखि जानकारी थियो, थाहा थियो?
हजुर, पढ्नु होइन, मैले रेडियो सुन्यो अनि चाहिँ मेरो घर चाहिँ तनहुँ कि होइन, यहीँ पारी पख पर्छ होइन, अनि त्यही रेडियो सुन्दा चाहिँ ऊ डाइरेक्ट के अरे।
भनेपछि पूर्व तयारी छ, आज राम्रो गाउँछु भन्ने छ,
हजुर, त्यो आत्मविश्वास नै भनौँ।
आत्मविश्वास छ। कस्तो खालको गीत ल्याउनु भएको छ आज?
मैले लोकदोहोरी यही मेरो जीवन कुमार थापा छ।
हजुरको शुभ नाम? जीवन कुमार थापा।
एकदमै खुलेर गाउनुहोस्। शुभकामना छ।
सुरु गर्नुहोस्।
हे सीताले झैँ अग्नि परीक्षा लिउलामा छुटी, हे सीताले झैँ अग्नि परीक्षा लिउलामा छुटी।
अलि तलबाट लिनुहोस् न।
माथिबाट लिनुभयो क्या?
हाईबाट लिनुभयो, तलबाट अलिक लो पारेर गाउनुहोस्।
अलि तलबाट जानुहोस् न।
हे सीताले झैँ अग्नि परीक्षा लिउलामा छुटिएर।
जीवनजी पुगेन, के
स्वरले पुग्दै पुगेन।
तर मैले
भयो?
अर्को गाउनु, गाइहाल्नुहोस्
अर्को गीत गाउने
अर्को गाइहाल्नु।
गाइहाल्नुहोस्।
ए साथी सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है। ए मन्जु सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है।
जीवनजी,
जहाँ छोड्नु पर्ने छोड्नु न, फेरि नछोड्नु पर्ने ठाउँमा छोड्नु भएको छ।
कोसिस राम्रो, तर कोसिसले मात्र पुग्दैन। स्वर पनि ठिकै, तर दिन खोजेको कुरा, भाकाले जुन मागेको कुरा ठ्याक्कै त्यो न्यायपूर्ण ढङ्गले तपाईँले गाउन सक्नु भएन कि अभ्यासको जरुरी छ। त्यसैले यसपालि हामी अर्को राउन्डका लागि लान सकेनौँ। सरी। हजुर, कहाँदेखि आउनुभयो
म रामपुर किसानबारीबाट।
अनि तपाईँको शुभ नाम?
मेरो गोविन्द विके।
आज गोविन्दजीले हाम्रो लागि कस्तो खालको कोसेली बोकेर आउनुभएको छ?
म रामजी खाँडको गीत यादै यादमा तन मन दुख्छ भन्ने गीत लिएर आएको छु।
भनेपछि आज गोविन्दजीको मुखारबाट हामीले अब गुन्जायमान सुन्छौँ।
हुन्छ, गीत सुरु गर्नुहोस् त।
याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, हे आत्मासँग कसरी छुटु म, कसरी छुटु म, तिमी मात्रै बस्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
गोविन्दजी, त्यो एउटा मोटो भोइसमा एउटा लेभल दिएर आनन्दले गाउनुभयो। त्यो एउटा त्यो गाउने एउटा लेभलले गाउने शैली नै तपाईँको एकदमै राम्रो छ।
हजुर
आँखै चिम्लेर गाउनुपर्छ र
एकदम भावनामा डुबेर गाउनुभयो,
हजुर बानी
पक्कै मिठो, एकदमै मिठो आवाजमा गाउनु भएको छ। बधाई छ, सिलेक्ट हुनुभएको छ।
भाकाले न्याय दिएर।
हजुर धन्यवाद।
ठिक छ।
कहाँदेखि आउनुभयो?
म निस्ती गाउँपालिका 2 सहलकोटदेखि।
निस्तीमा त अस्ति पनि अडिसन भइरहेको थियो, तपाईँ पुग्नु भएन,
हजुर भएको थियो सर, तर म चाहिँ यतै बसेको हुनाले उता जानु भ्याइनँ होइन।
जान सक्नु भएन। अनि हजुरको शुभ नाम?
मेरो घनबहादुर थापा।
घनबहादुरजीले के गर्नुहुन्छ अहिले?
खासै केही त गर्दिनँ, यता दिदी भेनाजुसँग बस्छु।
गीत सङ्गीतलाई पहिलेदेखि माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
हजुर एकदम सानैदेखि माया गर्ने हो गर्न त, तर आजभोलि चाहिँ त्यति प्रयास त छैन, त्यति प्र्याक्टिस छैन यता।
आज गीतले कतिको माया गर्छ घनबहादुरजीलाई, होइन?
हजुर
भाग्यले कतिको साथ दिन्छ।
कसले प्रेरणा दियो तपाईँलाई यो पाल्पा लोक आइडलमा जानुपर्छ भनेर?
मलाई हुनुहुन्छ यतै एकजना दाई हुनुहुन्छ, गैरे सुट सेन्टरको दाई, उहाँले भन्नुभएको थियो पाल्पा आइडल खुलेछ भाइ जानुपर्छ है भनेर भन्नुभयो। त्यसपछि
ठिक छ। आज कस्तो खालको गीत लिएर आउनु भएको छ?
आज मैले एउटा पुरानो गीत छ के अरे, त्यसपछि भएन भने अर्को पनि गाइदिनु।
हुन्छ, ल गीत सुरु गर्नुहोस्।
सकिँदैन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई, गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई, गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन।
जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन, जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन।
हनबहादुरजी, आदरणीय दिज्यू बिमा कुमार दुराले गाउनुभएको गीत,
हजुर हजुर,
किन हाँस्दिनँ भन्नुभएको छ? अब हाँस्नुहोस् न, हाँस्नु पऱ्यो नि त। सिलेक्ट भयो भने नहाँस्ने, खुसी नहुने।
उहाँलाई आश पनि नभएको हुनसक्छ होइन त्यो।
ठिक छ, सिलेक्ट हुनुभएको छ।
Thank you sir.
तपाईँ अब रुने होइन, हाँस्ने हो, हाँस्दिनँ भन्ने होइन, हाँस्ने हो, हाँस्नुहोस्।
आउनुहोस् ल। हजुर, कहाँदेखि आउनुभयो
म रामपुर नगरपालिका 4, हाल त अहिले बेजाणमै बस्छु,
अनि के गर्नुहुन्छ?
होटल व्यवसाय गर्छु अहिले।
होटल व्यवसाय।
हजुर
र लोक आइडलमा भाग लिने एकदमै चाहना जाग्यो भित्री आत्मा।
हजुर हजुर, यो पहिलो अवसर पनि हो।
ए
भनेपछि गीत त पहिलेदेखि नै गाउनुहुन्थ्यो तपाईँ।
हजुर हजुर,
कस्तो खालको गीत ल्याउनु भएको छ आज पाल्पा लोक आइडलको लागि?
अहिले अब यो अलिकति पुरुषोत्तम नेउपानेको जुन होइन,
लौ त सुन्नु।
अनि तपाईँको शुभ नाम के भन्नुभयो?
गोपाल प्रसाद श्रेष्ठ।
गोपाल प्रसाद श्रेष्ठ। हुन्छ, शुभकामना छ, राम्रोसँग गाउनु।
हजुर। तिमीसँग छुटेर म बस्दा, छुटेर म बस्दा, मन परेको डालीको फुल खस्दा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। छुटेर म बस्दा, छुटेर म बस्दा, मन परेको डालीको फुल खस्दा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हजुर
तिमीसँग छुटेर म बस्दा होइन, ए तिमीसँग छुटेर बस्दा यो छ।
हजुर, त्यसमा चाहिँ पुरा नमिल्छ।
यस्तो के भइरहेछ भन्नुहुन्छ भने तपाईँको त्यो जुन गाउने जुन मिठासले तपाईँको आवाज त खोलेर गाउनु भएको छ, तर त्यो मिठास किन भइरहेको छैन भन्ने कुरा हो कि।
हजुर, यस्तो अब अलि अगाडि अलि गाए धेरै धेरै गाउँथेँ, अहिले बिचको समयमा
त्यसो अर्को गीत गाउनु पऱ्यो भने कुन गाउनु
अर्को गीत पनि गाउन सक्छ।
अर्को गीत
गाउनु?
हे हे गरिब हुनु मेरो दोष थियो, मेरो दोष थियो, धनी पायौ तिम्रो मन लोभियो, डोटी हुँदै डडेलधुरामा, आँखा लोभी मन पापी हुनाले, माया फाट्यो कुरै कुरामा।
माया फाटो कुरै कुरामा होइन त?
हजुर हजुर, एकदम।
गोपालजी, जस पहिलाभन्दा अहिले पछाडिको गीत जुन गाउनुभयो अलिकति त्यसमा मिठास चाहिँ सुन्निया छ, यतिले पुग्दैन फेरि
हजुर, होइन, प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा एकदम बुझेको छु।
धेरै धेरै प्र्याक्टिस हुन्छ। तपाईँ आफैले पनि बुझ्नु भएको छ, गाइरहनु भएको छ,
गोपालजीमा स्वर नभएको होइन,
हजुर, हो, अभ्यास निरन्तर नभइराखेको अहिले बिचको समय।
तर त्यो अभ्यासको कमी हो। गुम्स्याएर राखिरहनु भएको स्वर एक्कासी आज यहाँ आएर सुन्दा कसो कसो हामीलाई त्यो लागेको हुनसक्छ।
अभ्यासको खाँचो छ।
एकदम अभ्यास गर्नु होला।
हजुर
म्याथमा जसरी हामी हिसाब गर्दा सूत्रको आवश्यक पर्छ, त्यस्तै सूत्र हरेक सूत्रको आवश्यक पर्छ गायकीलाई राम्रो बनाउनको लागि।
हजुर हजुर,
बधाई छ गोपालजी, सिलेक्ट हुनुभएको छ, कङ्ग्रेचुलेसन।
हस्, thank you.
तपाईँको शुभ नाम?
कस्तो थकै लागेको छ सर?
अनि तपाईँको शुभ नाम नै थकै लाग्छ हो
नै म टाढादेखि आएको, अलिक थकै पनि लागेको छ। खास नाम चाहिँ भरत गैरे।
भरतजी?
हजुर
गाउँदाखेरि चाहिँ नथाकिकन गाउनु होला, खुलेर गाउनुहोस्, ढुक्कसित निर्धक्कसित गाउनुहोस्, त्यो स्वरलाई खुलेर गाउनु होला।
हजुर हजुर हजुर।
शुभकामना छ। कस्तो खालको गीत ल्याउनु भएको छ आज?
मैले आज अलिकति पुरानो गीत, अब पहिला पहिला अब राजेन्द्र लम्साल दाईहरूले गाउनुहुन्थ्यो, अनि यो रेडियो नेपालमा रेकर्ड भएको गीत।
ठिक छ, सुरु गरौँ त। गीतबाटै सुनौँ सुरु।
तिमी वारी म भए पारी सुन्ने लाग्छ भेट हुने चौतारी सुर्के खोला फुर्के घाँस काटौँला साइली जोबन साटौँला। म भए वारी सुन्ने लाग्छ भेट हुने चौतारी सुर्के खोला फुर्के घाँस काटौँला साइली जोबन साटौँला।
ओके, हजुर, यो राजेन्द्र लम्साल अनि गोविन्द दाई।
कसले गाउनुभएको गीत हो यो? मिठो आवाजमा गाउनु।
तपाईँ सिलेक्ट हुनुभएको छ,
हजुर, thank you.
किन छैनन् बद्री पङ्गेनीहरू, किन छैनन् कल्पना देवकोटाहरू? अवश्य छन्। यी आवाजहरू सुनेर तपाईँले महसुस गर्नुभएको छ नेपाली लोक तथा दोहोरी गीतमा राम्रो गरी योगदान दिन सक्ने त्यस्ता सुमधुर आवाजहरू बस्ती बस्तीमा लुकेर बसिरहेका छन्, लुकिरहेका छन्। हो, त्यस्ता आवाजहरूलाई खोज्नका लागि पाल्पाको रामपुर नगरपालिकामा आज हामी उपस्थित छौँ र प्रतिभावान कलाकारहरूको आवाज सुनिरहेका छौँ। उनीहरूका आवाज सुनाउनका लागि हामीलाई सहयोग गर्नेहरू यी स्पोन्सरहरू पनि तपाईँले हेरिरहनु भएको छ, पढिरहनु भएको छ। तपाईँलाई कुनै सामग्रीहरू प्रयोग गर्नु पर्यो, कुनै सेवाहरू लिनु पर्यो भने यी ब्यानरमा उल्लेख भएका सङ्घ संस्थाहरूमा गइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र म धेरै बोलिरहनुभन्दा अन्य प्रतियोगी महानुभावहरूको आवाज कस्तो छ त्यो सुनौँ फेरि।
कहाँदेखि आउनुभयो बहिनी?
म रामपुर चारदेवी स्थानदेखि।
कस्तो खालको गीत लिएर आउनु भएको छ आज?
मैले लोकदोहोरी नै हो।
हजुरको शुभ नाम के भन्नु पऱ्यो?
मेरो नाम रन्जिता परियार।
रन्जिता परियार। रन्जिताजीले आज हामीलाई कसले गाएको गीत हो सुनाउने? थाहै भएन।
थाहा छैन त्यही पनि चाहिँ
मैले चाहिँ मेरो मोबाइलमा थिएन होइन, साथीको मोबाइलबाट रेकर्ड गर्दाखेरि चाहिँ भिडियोको होइन त्यो रेकर्ड नै गरेको कि त्यो गीत सेन्ड नभएर।
सुरु गर्नुहोस्।
ल गीत सुरु गर्नुहोस्।
जसले मलाई तिरस्कार गर्छ किन मलाई त्यही मान्छे मन पर्छ, कति रुन्छ मन मेरो, कति रुन्छ मन, बिर्सु भन्छु बिर्सनै सक्दिन सानो, तिम्रै सम्झनामा पागल हुन्छु झन्। तिरस्कार गर्छ किन मलाई त्यही मान्छे मन पर्छ, कति रुन्छ मन मेरो, कति रुन्छ मन, बिर्सु भन्छु बिर्सनै सक्दिन सानो, तिम्रै सम्झनामा पागल हुन्छु झन्, मेरो कति रुन्छ मन, बिर्सु भन्छु बिर्सनै सक्दिन सानो, तिम्रै सम्झनामा पागल हुन्छु झन्।
रन्जिता बहिनी,
हजुर
कति मिठो टोन छ, सजिलै गाउनु भएको छ, तर त्यो कता कता अझै पनि त्यो हुन्छ नि तपाईँले कि लयलाई न्यायपूर्ण नदिकन गाउनु भएको जस्तो लाग्छ।
होइन, यो यस्तै यस्तै टाइपको छ गीत, बाँकी अलि अझै लामो तान्नुपर्छ।
किन त
हो, यस्तै तान्नु पऱ्यो नि त भन्न खोजेको।
म अझै गाउनु पर्यो, गाउँछु
अर्को गाउनु नि त।
अर्को गीत, अर्को।
अर्को गीत। भुल्छु पीडा तिम्रो साथ पाउँदा, बाँच्ने आशा हराउँछ रिसाउँदा, छाती चिरी हेर सानो कति माया गर्छु, मलाई रुँदै छोड्यौ भने अन्तै नाता जोड्यौ भने, म त कसम तिम्रै यादमा तडपी तडपी मर्छु। भुल्छु पीडा तिम्रो साथ पाउँदा, बाँच्ने आशा हराउँछ रिसाउँदा, छाती चिरी हेर सानो कति माया गर्छु, मलाई रुँदै छोड्यौ भने अन्तै नाता जोड्यौ भने, म त कसम तिम्रै यादमा तडपी तडपी मर्छु, म त कसम तिम्रै यादमा तडपी तडपी मर्छु।
रन्जिताजी, आवश्यक भन्दा थोरै चाहिँ तपाईँको टाइमिङमा अलिक फास्ट भइरहेको छ है, अलिक तानिनुपर्ने कुराहरू त्यसमा चाहिँ ध्यान दिनुपर्ने भयो।
हजुर
टोन राम्रो, स्वर पनि राम्रो, तर भाकालाई एकदमै न्यायपूर्ण ढङ्गले गाइएन भने अलि गाह्रो पर्छ।
त्यस्तै त्यस्तै खालको भाका रोजिरहनु भएको छ कि तपाईँले त्यो जुन,
मैले चाहिँ यस्तो अझ छिटो अलिक छिटो छिटो टाइपको सुन्छु कि गीतहरू।
अनि यतिको प्रयासले पुग्दैन नि त, एकदमै कोसिस गर्नुपर्छ। अझै पनि
हो र?
हामीले अर्को राउन्डको लागि तपाईँलाई हामीले चाहिँ अवसर दिएका छौँ।
अवसर चाहिँ दिएका छौँ, तर अर्को राउन्डमा आउँदा अझै गीतहरू राम्रोसँग सुनेर अलिकति त्यसलाई लयलाई कहाँनिर रोकिया छ, कहाँनिर ऊ भएको छ होइन, त्यो कुरा ख्याल गरेर गाउने कोसिस गर्नु होला। बधाई छ तपाईँलाई, सेलेक्ट हुनुभएको छ।
बहिनी कहाँदेखि आउनुभयो
गेजा रामपुर 10 देखि।
अनि तपाईँको शुभ नाम?
सिन्धु घरती।
सिन्धुजीले आज कस्तो खालको गीत लिएर आउनु भएको छ हाम्रो लागि?
कल्पना देवकोटाको पुरानो लोकभाका रामपुर फाटैमा भन्ने।
ओहो, जुन ठाउँमा आज हामीले अडिसन गरिरहेछौँ त्यही ठाउँकै आज गीत गाउन लागिरहनु भएको छ तपाईँले।
हजुर हजुर हजुर।
अनि यो गेजा भन्ने कति धेरै टाढा पर्छ क्या रामपुरदेखि हो?
पर्दैन, गाडीमा 1 घन्टामा पुगिन्छ।
ए ल, आज रामपुर फाँटैमा गीत सुनिने भयो। मैले अघि नै आउँछ होला यो गीत, कसैले गाउनु त गाउनुहुन्छ होला पक्कै भन्ने भइरहेको थियो। धेरै सहभागीहरूले त्यो गीत गाउनु भएन, तपाईँले रोजेर आउनु भएको छ जुन गीत। ल सुनौँ त, सुरु गर्नुहोस्।
पात बजाउँदै वन पाखा डुलेको सम्झिरहन्छु, छैन नि भुलेको सालको पातैमा। दुखीको घर पर्यो रामपुर फाटैमा। वन पाखा डुलेको सम्झना छ, छैन नि भुलेको सालको पातैमा। दुखीको घर पर्यो रामपुर फाटैमा। दुखीको घर पर्यो रामपुर फाटैमा। Thank you.
सिन्धुजी, घर रो भनेर किन त्यहाँ तपाईँ हुन्छ नि त्यो एउटा त्यो अलिकति सस्टेन छोडिदिने क्या ततै कहाँ तपाईँको माने सर गाउन के हुन्छ त नि, अनि घरैमा गर्नुहुन्छ नि फेरि ट्याक्क हुन्छ नि त्यो माको त उच्चारण अलिक बढी भयो कि, त्यसलाई सर बगाइदिनु पऱ्यो नि त, चट्ट चट्ट काट्नु भएको
भाका पनि ठिकै गाउनुभएको त त्यो आफ्नै धुनमा ना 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 होइन नि त,
छ ना गरिदिनु के त्यो पुरा ताल दिनु खोज्नु क्या।
कि त्यसरी गाउँदा अझै राम्रो बन्छ भनेर त्यसरी गाउनु खोज्नु भएको कि सिन्धुजीले?
नै होइन, त्यस्तो त त्यस्तै भयो होला।
यस्ता यस्ता कुराहरूलाई अलिकति ख्याल गरिदिनु होला र बधाई छ, सिलेक्ट हुनुभएको छ।
हस्, Thank you.
कहाँदेखि आउनुभयो बहिनी?
म चाहिँ नि बाकामलाङ, मेरो घर बाकामलाङ, बट म स्टडीको लागि चाहिँ नि रामपुर।
कतिमा पढ्नुहुन्छ नि?
10मा।
पुरा फेसनको ड्रेस लाएर आइरहनु भएको छ, यतातिर आधै छ यतातिर पुरा छ, के हो यो कुरो?
हल्का हल्का त भइहाल्छ।
हल्का हल्का भनेपछि आज त्यस्तै वेस्टर्न प्याटर्नकै गीत सुनिन्छ कि आज?
होइन, मेरो ड्रेसअप नै यस्तै हो,
आधुनिक जमाना छ पुरुषोत्तमजी,
मेरो ड्रेसअप नै यस्तै हो।
ड्रेस सबै यस्तै हो,
सबैको यस्तै हो ड्रेस गेटअप होइन,
यही मात्र होइन, यस्तै स्टाइलको अरू।
यस्तै स्टाइलको, यस्तो तपाईँलाई बढी मनपर्छ।
यस्तै स्टाइल यही मात्रै लाउनुहुन्छ भन्न खोजेको चाहिँ होइन, प्रशस्त होला नि त अब होइन।
हजुर,
डिजाइन चाहिँ तपाईँलाई एकदमै मनपर्छ। आज कस्तो डिजाइनले गीत गाउनुहुन्छ सुन्छौँ हामीले पनि।
नाम के भन्नुभयो?
मेरो पार्वती छेत्री।
कस्तो खालको गीत गाउनु भएको छ?
कस्तो खाले त अब गीत बुझ्दैन सुन्नु है, सुरु गरिदिउँ।
ठिक छ, सुरु गर्नुहोस्, गाउनुहोस् गाउनुहोस्।
कोइली नि गाउँदो हो मलाई जस्तै रुन मन लाउँदो हो, लहरे पिपल ढल्के बरैको, कर्म घर जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरैको। कोइली नि गाउँदो हो घरैको। कर्म घर जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरैको।
कस्तो गाए जस्तो लागिरहेको छ?
मलाई त्यो त थाहा छैन न, मेरो ड्याडीको पनि यस्तो कलाकार बनाउँछु भन्ने छोरीलाई सोख हो, तर म भित्र मनदेखि नै गीत गाउन राम्रो होला जस्तो मलाई लाग्दैन न, तर पनि हजुरको चोइसमा कस्तो हो त्यसमै खुसी।
किन मन लाग्दैन नि? मन नलाग्ने भए किन आउनु भएको त नि?
होइन, मलाई गीत गाउन मन लाग्छ तर राम्रो छ कि नै त्यो मेरो भित्र मनदेखि नै त्यो मलाई थाहा छैन।
किन डराउनु भएको छ हो?
म डर त किन लाग्छ र
सुरुमा आउँदा बेसरी खुसी हुनुहुन्थ्यो, गीत गाएर भ्याइसक्यो सोध्यौँ जब चाहिँ
बेखुसी डराउनु बेखुसी हुने हो त।
किन? ठिक छ त, अहिलेसम्म सुन्दाखेरि ठिक छ।
त्यो चाहिँ थाहा छैन।
आफूले एकदमै ख्याल गरेर त्यो गीतलाई, लयहरूलाई, अब त्यो सुरतालहरूलाई ख्याल गरिदिनु भयो र आगामी श्रृङ्खलामा अझै पनि तपाईँको त्यो प्रयास रह्यो भने राम्रो हुन्छ। त्यस भएको कारणले गर्दाखेरि एकदमै प्रयास गर्नुहोस् है, प्रयास गर्नु जरुरी छ। ठिक छ, हामीले तपाईँलाई यसपालि भने सिलेक्ट गरेका छौँ, बधाई छ तपाईँलाई र आगामी श्रृङ्खलामा अझै मेहनत गरेर आउनुहोला।
सिलेक्ट हुनुभयो, कार्ड सहित आउनु भएको छ, कङ्ग्रेचुलेसन कार्ड सहित। ल तपाईँलाई हार्दिक बधाई छ।
Thank you.
अनि कस्तो गीत गाउनुभयो भित्र?
मैले लोकदोहोरी गीत गाएँ न, मलाई मनपर्ने देवी घरतीको गीत गाएँ मैले। अनि त्यसमा मोरीमा चाहिँ नि रन्जिता गुरुङ खेलेको हुन्छ, त्यो पनि एकदम राम्रो लाग्छ मलाई। त्यही मलाई जुन गीत मनपर्छ, जुन इन्ट्रेस्ट लाग्छ त्यही गीत गाएँ।
ए अनि अब सिलेक्ट भइसकेपछि अर्को राउन्डका लागि कस्तो गीत गाउँछु, कसरी तयारी गर्छु भन्ने लागेको छ?
मैले अब अर्को राउन्डको लागि चाहिँ नि रामजी खाँडको गीत गाउँछु, किनभने उहाँ मेरो भेना हो, मलाई राम्रो लाग्छ उहाँको गीत न।
ए रामजी खाँड चाहिँ तपाईँको भिनाजु हो?
अनि त्यसैले हजुर, त्यसैले म उहाँले गीतकै गीत गाउन चाहन्छु। अनि यसै अब त्यही अनुसार प्र्याक्टिस गर्दै जान्छु।
अनि भिनाजुसँग सालीको कहिलेकाहीँ गफ हुँदैन कसरी गीत गाउने भनेर यसरी सहभागी हुने भएपछि?
हुनलाई हुन्छ, मसँग भन्दा बढी चाहिँ दिदीसँग हुन्छ, दिदीसँगबाट मैले धेरै कुराहरू सिक्छु।
अनि अहिले सिलेक्ट हुँदाखेरि आफूलाई कस्तो महसुस भइरहेको छ?
मलाई एकदम राम्रो महसुस भइरहेको छ, किनभने मेरो ड्याडीलाई पनि गीतको धेरै सोख हुन्छ अनि बाबा हुन सक्नु भएन न, तर मलाई चाहिँ तिमी कलाकार तिमी हुनैपर्छ भन्नुहुन्छ न। अनि मम्मीले पनि अनि भाइले पनि गीत गाउनु इन्ट्रेस्ट लाग्छ, तर भाइ चाहिँ नि गीत गाउन सक्दैन, किनभने त्यसको स्वर ठुलो छ नि आना, त्यही भएर गीत गाउन त्यसले लय पुऱ्याउँदैन। अहिले पनि तर जा नानी, मैले तँलाई धेरै कुरामा सपोर्ट गर्छु भन्छ, किनभने मेरो भाइले मलाई नानी भन्छ न, दिदी भन्दैन, नानी भन्छ। सबै फ्यामिली, हजुर फ्यामिलीले नै सबैले नानी भन्छ।
ए भाइले तपाईँलाई नानी भन्ने किन त्यस्तो?
खै त्यो मलाई थाहा छैन न।
तपाईँ बढी प्रिय हुनुहुन्छ परिवारमा हो?
सबैको लागि भनौँ, भान्जीहरू पनि एउटा मात्रै नि त, छोरीको नाममा पनि एउटा मात्रै लाग्छ।
त्यसरी मक्क पर्नु भएको छ क्या?
मका भन्दा पनि मेरो भित्र मनदेखि नै खुसी लाग्छ मलाई, किनभने मैले मेरो ड्याडी मम्मीको छोरी भएर जन्मिन पाएकोमा अनि अहिले आएर यहाँ आएर आफ्नो आफ्नो भएको क्षमताहरू देखाउन पाउँदा म एकदम धेरै खुसी भएको छु। अनि यसैमा झन् तपाईँहरू सबैसँग भेट हुन पाउँदा पनि मलाई धेरै खुसी लागेको छ।
हुन्छ, फेरि अर्को राउन्डमा हामी भेट्छौँ। त्यसपछिको राउन्डमा फेरि पनि भेट्ने वातावरण सिर्जना गर्ने गरी गीत गाउनु होला। Best of luck.
कहाँदेखि आउनुभयो?
रामप्रसाद किसनमारीदेखि काजल सुनारी।
अनि तपाईँको शुभ नाम?
हजुर,
नाम त धेरै राम्रो रहेछ, आज नाम अनुसारको गीत पनि कस्तो हुन्छ, कस्तो खालको गीत ल्याउनु भएको छ बहिनीले?
यही के कसलाई सोध्ने होला भने
किन डर लागिरहेको छ, काँप्नु भएको छ त तपाईँ त?
कसलाई सोध्ने होला? भागीरथ चलाउने र विष्णु माझीले गाउनुभएको होइन?
हजुर।
हुन्छ, गीत सुरु गर्नुहोस् काजल।
गाउनुहोस्।
हतारिँदै कहिले कहाँ कहिले कहाँ तिमीलाई खोज्दै जाउँ अब मैले कहाँ, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला। हतारिँदै कहिले कहाँ।
काजलजी,
कता गयो ल, हात पुरा हल्लाउँदै रहेछ।
हामीले अपेक्षा गरे अनुसारको गाउन सक्नु भएन, किन?
सरी बाबा।
ठिक छ,
ठिक छ, के भएको छैन?
केही हुन्न। किन बाबाले के भन्नुभएको थियो भन्नुहोस् त?
ठिक छ।
पापाले आज आउँदा हामी चाहिँ चर्चमा गएको थियौँ अनि पापाले त्यही कुरामा आज जाने भएको अरे, अन्त चर्चमा जाने कुरा भएर हामीलाई रोक्नु भएको थियो। रिसेर आज मम्मी भाइसँग आएको, पापाले चाहिँ रिसेर झ्याल पनि अहिले औँठीले खनेर गर्नुभयो क्या।
किन नजा भन्नुभएको थियो?
जाने भनेर। अनि पापाले होइन तिमीले मसँग ढाँटेको भनेर यस्तो भन्नुभएको थियो। अनि सम्झना आइरहेको छ।
यति प्रयासले केही पनि हुँदैन होइन, पुग्दैन। तपाईँले आफ्नो दुःख पनि पोख्नु भएको छ, दुःख पोख्नु भयो भन्दैमा तपाईँलाई सेलेक्ट गर्न खोजेको चाहिँ होइन।
होइन, त्यो मैले होइन,
भन्नुको अर्थ के त भन्दाखेरि आवाज मिठो छ तपाईँको, जुन आवाजमा त्यो लयलाई लिएर गाइरहँदा अझै पनि न्याय दिएर गाउन नसक्नु भएको कि भन्ने हामीलाई लाग्छ। एकदमै प्रयासको खाँचो छ। तपाईँलाई हामीले सिलेक्ट गरिहाल्यौँ भने पनि यतिको प्रयासले तपाईँ अर्को राउन्डमा सिधै तपाईँ हो त्यो
कोसिस म एकदम गर्छु के।
त्यसरी गाह्रो हुन्छ फेरि अर्को राउन्डमा चाहिँ पुगिसकेपछि।
होइन, म कोसिस गर्छु, मैले कोसिस गर्छु के।
मुहारै हँसिलो भयो त के मलाई सिलेक्ट गरेँ भन्ने लागिसक्यो क्या तपाईँलाई।
नै होइन, मैले कोसिस गर्छु भनेको।
ठिक छ, सिलेक्ट गरेका छौँ, बधाई।
बहिनी कहाँदेखि आउनुभयो?
रामपुर पाल्पा।
अनि बहिनीको नाम?
मीनाक्षी अर्याल।
चिटिक्क परेर आउनु भएको छ, नाच्ने पनि आउँछ क्या? त्यो ड्रेस देख्दाखेरि त नाच्नै आउनु भएको जस्तो लागिरहेको छ मलाई।
आउँछ।
हो, म गीत गाइदिन्छु, नाच्नुहुन्छ त?
ल।
ल नाच्नु पर्यो है।
ल है त। एउटी माया बुटोल अर्की तनौ खैरेनी, कहाँ जाम कहाँ जाम भैरन, ए एउटी माया गुल्मी अर्की बुटोल खैरेनी, कहाँ जाम कहाँ जाम भैरनी, एउटी माया गुल्मी अर्की बुटोल खैरेनी, कहाँ जाम कहाँ जाम भैरनी।
आहा भएर।
ल खतरा डान्स पनि रहेछ, गाउने नाच्ने सबै कला यति सानो उमेरमा। अनि गीत चाहिँ कस्तो सुनाउने हो त नि हामीले आज? ल ल ठिक छ, सुरु गर्नुहोस्।
राम्रै।
ल गीत सुरु गर्नुहोस् बहिनी।
आउँदैन काल हेरे पात्रोमा लिनौ मलाई
खोजेर कात्र
खोजेर कात्रोमा कात्रोमा।
गीत त घोकेर आउनु पर्थ्यो नि त, किनपछि डर लागेको छ?
घोकिरहेको होइन,
डराएको हो? नाच्न जतिको गाउन चाहिँ होइन जस्तो लाग्यो। ल फेरि फेरि ल
फेरि ल फेरि ल। कि योभन्दा अर्को गीत आउँछ?
अर्को अर्को आउँछ भने अर्को गाउनुहोस्, कुन अर्को गीत आउँछ भने अर्को गीत गाउनुहोस्, कुन?
हजुर आउँछ।
ल ल
फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार।
मीनाक्षी बहिनी
झुल्कियो है छाया।
कति मिठो आवाज, तर आधुनिक गाउने होइन त, यो त लोक आइडल हो, लोकगीत गाउनुपर्छ।
बस।
लोकगीत गाउनुपर्छ।
जान्दिनँ
हजुर,
मैले लोक सुनेको छैन कि।
नाच राम्रो गीत राम्रो भएन।
एकदमै घोकेर आउनुपर्छ। अलिकति प्रयास, आवाज राम्रो छ, यति सानो उमेरमा यति कोसिस गरिरहनु भएको छ, राम्रो छ। समय पनि छ नि, अझै धेरै समय बाँकी छ, कलाकार बन्ने समय त धेरै बाँकी छ। यति सानै हुनुहुन्छ, अझै राम्रो प्रयास गर्नु होला। अहिलेलाई भने सरी।
बहिनी कहाँदेखि आउनुभयो?
म यही रामपुरदेखि नै हो।
अनि शुभ नाम बहिनीको?
विपना विक।
कस्तो खालको गीत लिएर आउनु भएको छ?
म लोकदोहोरी नै हो।
विपनाले पहिलेदेखि नै गाउनुहुन्थ्यो गीत?
पहिलेदेखि भन्दा नि यताउता स्कुलहरूमा गाएको।
कसले प्रेरणा दिनुभयो तपाईँलाई गीत गाउन, आज आइडलमा जानुहोस् भनेर?
सरले।
सरले भन्नुभयो र आउनुभयो। भनेपछि कस्तो छ तयारी?
ठिकै छ।
ठिकै छ। कस्तो खालको गाउँदै हुनुहुन्छ अहिले?
यति धेरै माया नगर।
ठिक छ, सुरु गर्नु त।
विपनाजी, कसैले त्यस्तो माया गरेको छ तपाईँलाई? छैन। एकदमै भावमा डुबेर गाउनुभयो कि साँच्चै परेरै गाउनु भएको कि जस्तो लाग्यो मलाई। के भन्नुहुन्छ प्रेमजी?
मलाई स्वर मन पर्यो,
आवाज अत्यन्तै मिठो छ,
स्वर मिठो छ।
अझै पनि आगामी श्रृङ्खलाहरूमा तपाईँले अझै मेहनत गरेर होइन,
अझै भाकाले ठ्याक्कै न्याय चाहिँ पाएको छैन, खिड्काहरू खेलेका छैनन् होइन, आफ्नै पाराले गाउने कोसिस गर्नुभएको छ।
आवाज टोन चाहिँ एकदमै मिठो छ।
न्यायलाई ध्यान दिएर गाउने कोसिस गर्नुहोस्। तपाईँ सिलेक्ट हुनुभएको छ, बधाई छ। आउनुहोस्।
कहाँदेखि आउनुभयो?
म धर्के सिंह,
अनि हजुरको शुभ नाम?
दुर्गा मल्ल ठकुरी।
अनि के गर्नुहुन्छ नि अहिले तपाईँले?
म केही नै गर्दिनँ।
केही पनि गर्नुहुन्न,
त्यसै बस्ने खाने।
हजुर,
अनि आज राम्रो
त्यही भएर ज्यान पनि मोटाइरहेछ कि त्यो बस्ने खाने भएर त होइन। के अरे कस्तो खालको गीत ल्याउनु भएको छ नि आज?
मैले लोकगीत
पहिलेदेखि गाउनुहुन्थ्यो गीत?
पहिलादेखि गाउनु भन्दा नि घरमै गाउने आफ्नो ठाउँमा।
ठिक छ, आज यस्तो ठाउँमा गाउने अवसर पाइरहनु भएको छ, मिठो, अत्यन्तै मिठो, राम्रो गाउनुहोस् ल।
आज विश्वलाई सुनाउँदै हुनुहुन्छ तपाईँले सुरिलो आवाजमा, हामी त्यो अपेक्षा गर्दछौँ। हुन्छ, शुभकामना छ।
सुरु गर्नुहोस्।
हरेलमा छौ के त छौ गाडीमा के त पुग्यो अरबको खाडीमा दोरी फुर्कायाले मन घुम्छ चर्का झैँ तिम्रो सुर्ताले के त छौ गाडीमा के त पुग्यो अरबको खाडीमा दोरी फुर्कायाले मन घुम्छ चर्का झैँ तिम्रो सुर्ताले मन घुम्छ चर्का झैँ तिम्रो सुर्ताले।
अनि गीत त गाउनुभयो, कति वर्षको हुनुभयो नि तपाईँ?
म 27-28 वर्ष भयो।
अनि यतिन्जेल कहाँ लर लुकाएर राख्नु भएको थियो त नि यस्तो आवाज?
होइन, गाउँमा आउने त्यस्तो ठाउँमा कताबाट के थाहा हुन्छ त नि, के अरे अहिले पनि नगाउने भनेर बसेको थिएँ। मैले चाहिँ पाल्पा आइडल यो आछा गरेँ भनेको एफएममा सुनेको थिएँ।
ओहो,
अनि मैले यो श्रीनगर टेलिभिजन भनेर सर्च गरेर हेरेँ अनि सबै हेरिरहेको थिएँ मैले, मलाई थाहा थिएन।
युट्युबमा हेर्नुभयो।
अनि हाम्रो सरले फेरि हिजो फर्म भरिदिनु भएछ, आज आउने बेलामा बल्ल हिँड्नु भनेर लिएर आएको, मलाई थाहै थिएन।
ठिक छ, मिठो आवाज रहेछ, तर पनि त्यो आवाज लुकाएर राख्नु भएको प्रतिभा आज संसारमा सुनाउनु भयो, राम्रो गाउनु भएको छ। तर अझै पनि अभ्यास चाहिँ गर्नै पर्ने हुन्छ है आगामी श्रृङ्खलामा त।
स्वरमा त्यो सुक्खापन कताकति कताकति त्यो नोटहरू नआउने, मैले पनि त्यति आश गरे भन्दा अलि बढी नै पाएका
मैले यतिको गाउनुहुन्छ होला भनेर सोचेको थिइनँ।
होइन, मैले के अरे मैले नि गाउँदिनँ, अब उमेरले नि मेटो काटिसक्यो होइन, भोइस खुल्ला भन्दा झन् सुक्छ भयो नजाने भनेको थिएँ।
छौँ।
अनि मैले आफै एउटा गीत उस गरेको थिएँ कि।
उमेरले छेक्दैन प्रतिभालाई।
उमेरले ठिक छ, बधाई छ, कङ्ग्रेचुलेसन तपाईँलाई, अर्को राउन्डमा चाहिँ सेलेक्ट हुनुभएको छ, आउनुहोस्।
के सर?
अडिसन जारी थियो। अडिसन दिइसकेका र अडिसन दिन बाँकीहरू एकअर्कामा सुख, खुसी र दुःख साट्दै थिए र यो हलमा उनीहरूले दोहोरी गाइरहेका छन् समय व्यतीत गर्नका लागि। यही बीचमा हामी पुग्यौँ कार्यक्रम अडिसनको विश्रामको समय सदुपयोग गर्न।
तरुनी फेलामा, तरुनी फेलामा बाउले बिहे भनेको बेलामा माया जगाउँछु म। झिम झिम सानो नजिक परेली भुटुकै हुन्छु म। झिम झिम सानो नजिक परेली भुटुकै हुन्छु म।
अडिसन भित्र जारी छ र अडिसनमा सहभागी हुन बाँकी भएका साथीहरू, सहभागीहरू यो होटलको यो एउटा सभा कक्षमा गीत गुनगुनाएर बसिरहनु भएको छ, दोहोरीमा रमाइरहनु भएको छ। यो दृश्य हामी यहाँहरू बिचमा प्रस्तुत गरेका छौँ। आदरणीय श्रीनगर टेलिभिजन हेरेर बस्नुभएका सब आदरणीय दर्शक महानुभावहरू, को बन्छ पाल्पा लोक आइडल? यी सबै अनुहारहरू आइडल बन्ने प्रतीक्षामा छन्। कस्तो लागिरहेको छ? पाल्पा आइडल बन्न सकिन्छ? हात उठाउनुहोस्, को बन्ने पाल्पा लोक आइडल? बिस्तारै हात उठ्दैछन्। सुरुमा उठाएको हात चाहिँ कसको हो? यिनको। भनेपछि यिनी चाहिँ आइडल बन्ने। पाल्पा लोक आइडल बन्नका लागि यी सबै अनुहारहरू तयार छन्, तर को बन्छ पाल्पा लोक आइडल? आजै घोषणा गरिदिउ दयाजी।
अहिले नगरौँ उनालजी।
तर म आज नै घोषणा गर्न चाहन्छु, रामपुर अडिसनमा पाल्पा लोक आइडल को बन्दैछ? तर व्यक्ति होइन, महिला बन्छन् कि पुरुष बन्छन्? म अब सुरु गर्दैछु। महिलाहरू तयार हुनुहुन्छ? ल, पुरुषहरू तयार? तपाईहरूले जित्ने कि महिलाहरूले हार्ने? महिलाहरूले जित्ने कि पुरुषहरूले जित्ने? जित्न चाहिँ हामीले नै पर्छ है। तयार हो साथीहरू? ल, महिलाहरूले एकजनाले गाउनुहोस्। कसले गाउने? ल, महिलाको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ, पुरुषको चाहिँ ल धेरै दुईटा हात उठेका छन् र यसमध्ये कसले चाहिँ जित्छ, पुरुषले कि महिलाले? Ladies first. Okay, ladies first. ससुरालीमा बद्री पङ्गेनीले गाएको यो निकै चर्चित गीत रामपुरका अडिसनमा सहभागीहरू विशेष गरेर महिलाहरूले गाएका छन्। अब पुरुषहरूको पालो, म पनि पुरुष हो, यस कारणले हामीले चाहिँ जित्नुपर्छ। तयार हो? ल सुरु गरौँ।
ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लाखे तिन ससुरालीमा ख्याल ख्यालमै दिन बस्यो कान्छी सालीमा गइरहन्थे दिनका
महिलाहरू त ससुराली जान मिल्दैन, पुरुषहरूलाई पनि ससुरालीमा, दुवैजनाले ससुरालीमा गीत, दुवै समूहले ससुरालीमा गीत प्रस्तुत गर्नुभएको छ। अब जित्छ चाहिँ को, पुरुष आइडल कि महिला आइडल? मलाई त पुरुष नै जस्तो लागेको छ। म दुवैजना निर्णायकहरूलाई सोध्दैछु, पुरुषोत्तमजी, प्रेमजी।
अब स्वर सुन्दाखेरि त अब झ्याप्प मिठास चाहिँ अहिले सुनिँदाखेरि, अहिले यहाँ सुनिँदाखेरि महिलाहरूको स्वर राम्रो लाग्यो मलाई। म चाहिँ सपोर्ट चाहिँ महिलाहरूका लागि, तर स्पेसल अडिसनभित्र दिँदाखेरि चाहिँ पुरुषको स्वर चाहिँ राम्रो लागेन।
धेरै खुसी चाहिँ नहुनुहोस्, खास नतिजा आउन बाँकी छ है फेरि। पुरुषोत्तमजीले के भन्नुहुन्छ? पुरुषोत्तमजीले के भन्नुहुन्छ?
मलाई त असाध्यै गाह्रो भयो, एउटै गीत गाउनुभयो ससुरालीमा, कतातिर सेलेक्ट गरौँ भन्ने नै मलाई एकदमै कन्फ्युज भयो।
जे छ मनमा लागेको कुरा भन्नुहोस् न तपाईँले।
तर पुरुष जसले उहाँ के नाम भन्नुभयो हजुरको?
गोपाल श्रेष्ठ।
गोपालजीले गाएकै मलाई सुरुमै उठानै राम्रो लाग्थ्यो पुरुषकै।
ल पुरुष आइडल घोषणा गरिदिउँ, पुरुष आइडल। श्रीनगर सामुदायिक टेलिभिजनको पर्दामा कार्यक्रम पाल्पा लोक आइडल हेरिरहनु भएको छ। यो कार्यक्रम तपाईहरूले श्रीनगर टेलिभिजनको पर्दासँगै युट्युबमा पनि हेर्दै हुनुहुन्छ, फेसबुकमा कति धेरैजनाले लिङ्क सेयर गरिरहनु भएको छ, त्यसमार्फत पनि हेरिरहनु भएको होला र धेरै तवरबाट तपाईँहरूले यो कार्यक्रमको बारेमा थाहा पाइरहनु भएको छ। पाल्पाको रामपुर नगरपालिकामा जारी अडिसन यहाँहरूले हेरिरहँदा कस्तो महसुस गरिरहनु भएको छ? फल्नाको स्वर कस्तो राम्रो, फल्नाले ठिकै गायो, यो चाहिँ सेलेक्ट हुनुपर्ने थियो, यो कसरी सेलेक्ट भयो, यस्ता जिज्ञासाहरू पनि तपाईँमा हुन सक्छन्। तपाईँ हामी त्यति धेरै गीत सङ्गीतका प्राविधिक व्यक्ति नहुन सक्छौँ, यस कारणले सेलेक्ट गर्ने नगर्ने उनीहरूको साङ्गीतिक भविष्य कस्तो हुन्छ भनेर बोल्नका लागि हाम्रा निर्णायकज्यूहरूले निर्णय दिइरहनु भएको छ र यसमा यस कार्यक्रमका सहभागीहरूले त्यही खालको प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ। र अब फेरि रामपुर अडिसनमा बाँकी प्रतिस्पर्धी साथीहरूको आवाज सुन्दैछौँ।
कहाँदेखि आउनुभयो?
स्याङ्जादेखि, स्याङ्जा चापकोट।
स्याङ्जा चापकोट नजिक पर्छ रामपुर?
हजुर, नजिकै पर्छ, एक घन्टा।
ए, कसरी सुन्नुभयो तपाईँले यहाँ चाहिँ पाल्पा आइडल पाल्पामा चल्दैछ भन्ने कुरा?
मैले साथी मार्फत थाहा भएको थियो त्यसैले।
जे होस् कालीगण्डकी तरेर वारी तरेर आउनुभयो रामपुर।
हजुर,
आज मन भाइले कस्तो गीत गाउनुहुन्छ?
लोकगीत बसन्त थापा दाईको लोकगीत एउटा।
ल त सुनौँ गीत बढी।
हुन्छ, सुनौ।
मेरै छाया मैसँग हिँड्दैन, मुटुभित्र बस्नेले चिन्दैन, आँसु धारा हुन्छ। माया पिरती नलाउ है साथी हो, मेरै पारा हुन्छ। मैसँग हिँड्दैन, मुटुभित्र बस्नेले चिन्दैन, आँसु धारा हुन्छ। माया पिरती नलाउ है साथी हो, मेरै पारा हुन्छ। माया पिरती नलाउ है साथी हो, मेरै पारा हुन्छ।
रेमन भाइ, किन त्यो स्वर यति मिठो छ तर त्यो किन भित्र गुम्साइरहनु भएको छ क्या? त्यो पुरा खोल्नुपर्ने
दबिरहेको छ स्वर,
किन दबाई दबाई गाउनु भएको छ? खोल्नुहोस् न भडक्क, त्यो
जति आउनुपर्ने हो स्वर भित्रबाट आइराखेको छैन कि तपाईँ बाहिरबाट मात्रै गाउँदै हुनुहुन्छ, भित्र अन्तरात्मादेखि निकाल्नु।
हजुर,
मिठास पनि ल्याउनु भएको छ तर दबो क्या स्वर एकदम।
कता कता कपी पनि हो कि के लाग्छ तपाईँलाई चाहिँ? उहाँले जस्तै जस्तै गाउनु खोज्नु भएको हो कि के लाग्छ आफैलाई?
राम्रो गाउनु भएको छ, दबिया मात्रै स्वर छ।
मेरो आवाज
अझ एउटा गाउनुहोस् न।
आयो गाडी उनकै नाम लेखेर, आधा परान गयो त्यही देखेर, कुन्नी कसले लयो मेरो मुटु चुडेर, विवाह लेखेको मिनी बसले लयो, उनकै नाम लेखेर आधा परान गयो, त्यही देखेर कुन्नी कसले लयो, मेरो मुटु चुडेर कुन्नी कसले लयो, शुभ विवाह लेखेको मिनी बसले लयो। हजुर
अझै थप राम्रो गाउनुहुन्छ भन्ने थियो, अगाडि पनि राम्रो गाउनु भएको छ। तर तपाईँको हाई नोटमा खेल्नलाई हाई स्केलमा चाहिँ स्वर अलिक नपुग्दो रहेछ जस्तो लाग्छ, पुरै तल तलबाट चाहिँ आफ्नो आइडियाले।
पीडाकै गीत गाउनु भएको छ, तल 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 खेलाइरहनु भएको छ,
हजुर हजुर,
यो राउन्डका लागिसम्म ठिकै छ, तर चाहिँ तपाईँको फर्स्ट राउन्डसम्म पुग्दाखेरि चाहिँ निकै गाह्रो चाहिँ हुन्छ। अब तपाईँ आफै भन्नु
म कोसिस गर्छु,
एकदम प्रयास
के छ?
प्रयास
गर्नुपर्छ।
हजुर हो, ल त्यसो भए ठिक छ, आउनुहोस्।
गर्छु म। हजुर।
बधाई छ। भाइ कहाँदेखि आउनुभयो?
म पूर्व खोला गाउँपालिका 1 सिलुवादेखि आएको।
पूर्व खोलाबाट आउनुभयो।
हजुर।
तपाईँ पूर्व खोलामा पनि अडिसन भइरहेको थियो त, त्यहाँ पुग्नु भएन,
त्यहाँ चाहिँ 22 गते भन्ने सुने, त्यसपछि 20 गते अडिसन खुल्यो रहेछ, त्यहाँ छुट्यो।
त्यही भएर यसपालि रामपुर आउनुभयो तपाईँ।
हजुर।
अनि कस्तो खालको गीत ल्याउनु भएको छ आज पाल्पा लोक आइडलको लागि?
म चाहिँ विष्णु माझीले गाएको लोकगीत गाउन चाहन्छु।
अनि भाइको शुभ नाम?
अभिन परियार।
ल गीत सुरु गर्नुहोस्।
आउँदैन दिन हेरेर पात्रमा पाउनु मलाई खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउनु बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हेरेर पात्रमा पाउनु मलाई खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउनु बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
कस्तो त्यो न्याय नै दिन सक्नु भएन कि लयमा जस्तो लाग्यो नि मलाई त। तपाईँ त्यो खोल्नुपर्छ नि, त्यो जुन कहाँ छोड्ने एउटा त्यो
अलि रुगाले हिजोदेखि रुगा लाएर अलि सन्चो छैन सर।
अर्को गाउनुहोस्।
अर्को अर्को गाउनु।
रुँदा रुँदै लगाइसके हर खाना खोलु क्या हो, आँसुको कारखाना हो, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया रह्यो। लगाइसके हर खाना खोलो क्या हो, आँसुको कारखाना हो।
बहिनी कहाँदेखि आउनुभयो?
रामपुर नगरपालिका 5 बेजार।
अनि शुभ नाम?
सन्ध्या श्रेष्ठ।
गीत गाउनको लागि आउनुभएको छ, तयारी राम्रो छ,
हजुर।
यसो हेर्दा कुल हुनुहुन्छ, हामीलाई पनि गीतले कुल बनाइदिनुहुन्छ जस्तो छ नि।
आशा गरौँ। हुन्छ, गीत सुरु गर्नुहोस्।
आँखामा आँसुको शीत छ, तिम्रै बाटो हेरेर दिन बित्छ। यतिन्जेल मायाको नाम जपियो, तिमीलाई भेटी झम्टेर रुने भनेको, नभेट्दै आँखामा आँसु सकियो। आँसुको शीत छ, तिम्रै बाटो हेरेर दिन बित्छ।
सन्ध्या बहिनी, त्यो गाउनै नसकिकन बल गरिरहनु भएको छ, अलिक तलबाट लिन पर्यो कि त्यो आवाजलाई? जबरजस्ती बल गरेर त कहाँ लाने हो त नि।
सुन्दा पनि त्यस्तो तपाईँले एकदमै बल गरेको भन्ने सुनिन्छ।
भागै अप्ठ्यारो। विरही कार्कीज्यूले बनाएका मेलोडी चाहिँ सबै जसो चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्छ, कति अप्ठ्यारो भाका रोज्नुभयो।
ल त अर्को अर्को अलिक सजिलो गाउनुहोस् न।
भए पनि हजारौँ कोस टाढा, तिम्रै माया मुटुमा छ गाडा, हाम्रो माया झन् झन् गाडा भो। दिनकै भेट्न मन थियो मलाई त, तर उनको बसाइ टाढा भो। हजारौँ कोस टाढा, तिम्रै माया मुटुमा छ गाडा, हाम्रो माया झन् झन् गाडा भो। दिनकै भेट्न मन थियो मलाई त, तर उनको बसाइ टाढा भो।
सन्ध्या बहिनी गीत गाउने एकदमै प्रयास गर्नुभएको छ, क्यामेरा यतातिर छ, हेर्नु भएको छ उता बत्ती बत्ती भएर हेर्नु भएको त्यतातिर ठड्के पर्नुभयो। किन लजालु स्वभाव कि लजाउनु भयो, कसो भयो, डर लागिरहेछ, के भएको छ?
डर लागिरहेछ।
डर लागिरहेछ। अनि डराउनु त भएन नि। कतिमा पढ्नुहुन्छ तपाईँले?
10।
10मा पढ्नुहुन्छ। अनि गीतलाई खै न्याय दिएर गाउन सक्नु भएको जस्तो मलाई लाग्दैन। प्रेमजी, प्रयास धेरै गर्नुपर्नेछ बहिनी। स्वर अब नभएको होइन, तपाईँसँग स्वर छ। अझै पनि ती गीतहरू सुनेर त्यो गीतका लय कहाँदेखि कहाँसम्म हामीले छुटेको छ, कहाँदेखि उठेको छ, कहाँ लेभल छ, त्यो सबै कुराहरू एकदमै ध्यान दिएर एकदम कोसिस गर्नुपर्ने देखिन्छ। ती कुराहरूलाई ख्याल गर्नुहोला र सहभागी भइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। र यसपालि हामीले सन्ध्या बहिनीलाई लान सकिएन, सरी।
कहाँदेखि आउनुभयो?
म रामपुर नगरपालिका 9 जप्कादेखि।
अनि शुभ नाम तपाईँको?
मेरो नाम सूर्यबहादुर चौहान।
सूर्यबहादुर चौहान।
हजुर,
सूर्यबहादुर चौहानजीले आज सिङ्गो पाल्पा लोक आइडल र हाम्रो मन जित्नको लागि कस्तो खालको गीत लिएर आउनुभएको छ?
मैले यो आदरणीय दाजु एकदमै चर्चित विरही कार्की दाजुको गीत लिएर आउँदैछु, सुनखानीमा सुन।
ठिक छ, ल गीतबाटै सुनाउनु त।
झर्यो फुल ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, रुँदै हिँड्छु वनको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, रुँदै हिँड्छु वनको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्।
सूर्यजी
सूर्यजी,
हजुर।
एकदम मिठास घरिघरि शब्द चाहिँ छोड्नु भयो जस्तो लाग्यो। फेरि फेरि गाउनुहोस् त, फेरि सुनौँ, सुरुबाटै गाउनुहोस्, एकदम एकदम डुबेर गाउनुहोस् त, मिठै गाउनु भएको छ।
डुबेर चिम्म गरी गाइदिने, एकदम डुबेर, यता हेर्नै पर्दैन, आनन्दले चिम्म गरेर गाइदिने।
झर्यो फुल ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, रुँदै हिँड्छु वनको न्याउली झैँ, सुनखानीमा सुन।
बधाई छ भाइ,
ओ म सिलेक्ट भएछ।
सिलेक्ट हुनुभयो, बधाई छ। कहाँदेखि आउनुभयो?
म रामपुर नगरपालिका 4 देखि बेजारबाट बोल्नुपर्छ।
हजुरको शुभ नाम?
मेरो नाम विष्णु माया श्रेष्ठ।
विष्णु माया श्रेष्ठ। अनि विष्णु मायाजीले पाल्पा लोक आइडल हुँदैछ भन्ने कहिले थाहा पाउनु भएको?
हजुर, मैले योभन्दा एक महिना अगाडि भन्नुपर्छ है,
तयारी भनेपछि राम्रो छ।
भनेपछि राम्रो तयारी छ। पाल्पा लोक आइडल कसले गर्न लागिरहेछ थाहा छ तपाईँलाई?
राम्रोसँग खासै थाहा छैन।
थाहा छैन। जानकारी रहोस्, श्रीनगर सामुदायिक टेलिभिजन। र विशेष त आज बहिनीले कस्तो खालको गीत लिएर आउनु भएको छ आइडलको लागि?
मैले एकल भाका कल्पना देवकोटाको।
ल ठिक छ, गीतबाटै
ल गीत सुरु गर्नुहोस्।
कुण्डोरीले बाँधुखै मैले मन, बाँधुखै मैले मन, सतुराले गोम ठोके हाँस्दैछन्, काम लाएन फुल सारेर। सँगै जिउन सँगै मर्न सिउँदो भर्यौ पियार, कहाँ गयो एक्लै पारेर। बाँधुखै मैले मन, बाँधुखै मैले मन, सतुराले गोम ठोके हाँस्दैछन्, काम लाएन फुल सारेर। सँगै जिउन सँगै मर्न सिउँदो भर्यौ पियार, कहाँ गयो एक्लै पारेर।
विष्णुमाया बहिनी, एक्लै पारेर जानु परेन, अर्को गीत गाउनुहोस् त फेरि।
हजुर। सिमसिम पानी पछ्यौरी रुझायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरारा रुमाल फरारा, पछ्यौरी रुझायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरारा रुमाल फरारा, हावा सरारा रुमाल फरारा।
विष्णुमायाजी, जुन उठान छ नि त्यहाँनिर चाहिँ तपाईँको बिग्रिया छ, टोन चाहिँ मिठो छ।
हजुर,
हामी अर्को राउन्डका लागि तपाईँलाई हामी सिलेक्ट गरेका छौँ, बधाई छ, तर अभ्यास बेसरी गर्नुहोला है।
thank you. हुन्छ, Thank you.
आउनुहोस्। बहिनी, कहाँदेखि आउनुभयो?
मित्याल।
मित्याल।
हजुर।
डराउनु भएको छ? डराउनु पर्दैन। शुभ नाम बहिनीको?
देवीना सुनारी।
गीत सुरु गर्नुहोस्।
मेरो लागि तिम्रो माया सञ्जीवनी बुटी हो, त्यो काख मलाई महल हो कोटी हो, आज भन्दा भोलि माया भन्दै जाओस् गाढा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रै मुटुमा छु नसम्झ है टाढा।
देविना बहिनी, नडराइकन फेरि गाउनुहोस्।
हजुर।
अर्को गीत गाउनु त।
अर्को गीत चाहिँ सायद आउँदैन होला, होइन?
त्यो यही गीतकै अर्को टुक्रा आउँछ।
आउँछ? ठिक छ, यही गीत गाउनुहोस्।
बिग्ने छैन हाम्रो माया करोडौँको धनले, तिमी तिमी भन्छ यो मनले, आज भन्दा भोलि माया भन्दै जाओस् गाढा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रै मुटुमा छु नसम्झ है टाढा।
देविनाजी,
हजुर।
अप्ठ्यारो हुने गरी गाउनुभयो अथवा आफैलाई अप्ठ्यारो भयो? यो गीत गाउँदाखेरि अप्ठ्यारो भयो कि भएन?
त्यस्तो खासै अप्ठ्यारोको महसुस भएन है।
कता चिर एकदम आवाज छ नि तपाईँको, हो नि भन्दा पनि अझै हाई स्केलर गाउनुभएको छ कि कसरी, तपाईँले त्यो एकदम ख्याल गरेर गर्नुपर्छ। र आगामी श्रृङ्खलामा यतिकोले हुँदैन, यो एकदम मेहनत गर्नुपर्छ, गर्न सकिन्छ नि, समय दिन पाइन्छ।
मेहनत गर्नुहुन्छ होइन? ठिक छ, त्यसो भए आउनुहोस्।
कहाँदेखि आउनुभयो भाइ?
सिलुवा, पूर्वला 1 सिलुवा।
अनि के गर्नुहुन्छ तपाईँ अहिले?
म स्टडी गर्दैछु।
कतिमा पढ्नुहुन्छ?
11।
अनि गीत सङ्गीतलाई पहिलेदेखि नै माया गर्नुहुन्थ्यो कसो?
हल्का हल्का साथसाथै।
अनि कसले घरमा तेरो स्वर राम्रो छ, तँ अगाडि बढ्न सक्छस् भनेर कसले प्रेरणा दियो?
हजुर। हजुर, कहिले कहिले स्कुलमा पनि, कलेजमा, स्कुलमा हल्का हल्का गाइन्थ्यो, राम्रो छ।
आज अमृतले कस्तो खालको गीत सुनाउनुहुन्छ पाल्पा लोक आइडलमा?
लोकको।
ल ठिक छ, सुरु गर्नुहोस्, सुनौ तपाईँको आवाज।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर पहेँलै भयो, फुल फुलेर पहेँलै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
अमृत भाइ अलिकति यो वेस्टर्न प्याटर्नको भयो, अलिकति लोकगीत खालको एउटा गीत गाउनुहोस् त अलि।
लोकगीत
तपाईँलाई आफूलाई मनपर्ने कुनै जानेको गीत, अर्को गीत गाउनु।
I know तिमी भाङजाङमा पर्खिँदा एक्लै भए साँझमा घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो।
अमृत भाइ कता गयो स्वर, कता गयो लय, कता गयो, पुरै हरायो त।
हजुर।
चिनो पनि हरायो, स्वर पनि हरायो, गाउँदै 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 कहाँ हरायो हरायो।
स्वर
गर्न खोज्नुभएको कुरा चाहिँ काम ठिक छ, हामीले खोजेको कुरा जो थियो त्यो चाहिँ हामीले पाउन सकेनौँ।
श्रीनगर सामुदायिक टेलिभिजनको पर्दामा कार्यक्रम पाल्पा लोक आइडल हेरिरहनु भएको छ। यो कार्यक्रम तपाईँहरूले श्रीनगर टेलिभिजनको पर्दासँगै युट्युबमा पनि हेर्दै हुनुहुन्छ, फेसबुकमा कति धेरैजनाले लिङ्क सेयर गरिरहनु भएको छ, त्यसमार्फत पनि हेरिरहनु भएको होला र धेरै तवरबाट तपाईँहरूले यो कार्यक्रमको बारेमा थाहा पाइरहनु भएको छ। पाल्पाको रामपुर नगरपालिकामा जारी अडिसन यहाँहरूले हेरिरहँदा कस्तो महसुस गरिरहनु भएको छ? फल्नाको स्वर कस्तो राम्रो, फल्नाले ठिकै गायो, यो चाहिँ सेलेक्ट हुनुपर्ने थियो, यो कसरी सेलेक्ट भयो, यस्ता जिज्ञासाहरू पनि तपाईँमा हुन सक्छन्। तपाईँ हामी त्यति धेरै गीत सङ्गीतका प्राविधिक व्यक्ति नहुन सक्छौँ, यस कारणले सेलेक्ट गर्ने नगर्ने उनीहरूको साङ्गीतिक भविष्य कस्तो हुन्छ भनेर बोल्नका लागि हाम्रा निर्णायकज्यूहरूले निर्णय दिइरहनु भएको छ र यसमा यस कार्यक्रमका सहभागीहरूले त्यही खालको प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ। र अब फेरि रामपुर अडिसनमा बाँकी प्रतिस्पर्धी साथीहरूको आवाज सुन्दैछौँ।
कहाँदेखि आउनुभयो?
गाउँ चाहिँ निस्दी गाउँपालिका, सहलकोट पुरानथर। अहिले चाहिँ म यहीँ बाङ्गे पसलमा बस्छु।
ए हजुर, शुभ नाम?
पशुपति।
पशुपति पशुपति
विक।
अनि पशुपतिजीले आज कस्तो गीत लिएर आउनु भएको छ?
लोकदोहोरी।
लोकदोहोरी के गीतको बोल?
बरु संसार भुल्न
ठिक छ, सुरु गर्नुहोस्।
नहल्लिकन गाउनुहोस् है, ल गाउनुहोस्।
भरभर आँसु एक होरो झार्दै, अब जिउने आशा र मन मार्दै, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न।
पशुपति भाइ कविता भन्नुभएको गीत गाउनु भएको जस्तो भयो, तपाईँ डराउनु भएको छ एकदमै, हो? डर लागिरहेको छ हो? डराउने होइन नि त, हामी छैनौँ भनेर ढुक्क लाउनु गाउनुहोस् न, आँखा चिम्लेर गाउनुहोस्।
ढुक्कले गाउनुहोस् न, ढुक्कले
ल अझ एउटा तपाईँलाई चान्स, एउटा गीत गाइहाल्नुहोस् अर्को। यही गीत गाउनु पनि मिल्छ, खोलेर गाउनुहोस्, त्यो आवाजलाई लुकाएर त्यो कर मुखले बोले जसरी गाउने होइन कि तपाईँको आवाज बाहिर सरर बगोस्। ल सुरु गर्नुहोस्।
गाउनुहोस्।
भरभर आँसु एक होरो झार्दै, अब जिउने असर मन मार्दै, अन्धोपनको मायाले ज्यानै लाने भाछ, बरु संसार।
बसवतजी, अन्धोपनको मायाले ज्यानै लाने भाछ। तपाईँको भागै आएन, पढे जस्तै गाए त हुँदैन। सरी।
भाइ कहाँदेखि आउनुभयो?
म रम्मा गाउँपालिका 1 हुगी पाल्पाबाट सर।
भनेपछि रम्बामा तपाईँ छुट्नुभयो त्यति बेला, जुन हामी पाल्पा लोक आइडल चलाउँदै चलाउँदै हामी रम्बामा पनि पुगेका थियौँ।
हजुर हजुर, म एकदम जान रहर थियो मलाई, त्यसमा घराइसी प्रब्लमले गर्दाखेरि जान सकिएन।
भाइले गीत पहिलेदेखि गाउनुहुन्थ्यो?
त्यस्तै कार्यक्रमहरूमा कहिलेकाहीँ गाइन्थ्यो।
आज कस्तो खालको गीत लिएर आउनु भएको छ पाल्पा लोक आइडलको लागि?
दुर्गा राई माझीको एउटा रामदी पुल तर्ने भन्ने
ठिक छ, सुरु गर्नु।
अनि तपाईँको शुभ नाम के नाम भन्नु?
खालको त्यो। मेरो शुभ नाम एम डिसुवा मगर।
एम बहादुर
एम बहादुर विश्वमगर।
डिसुवा मगर। हजुर।
हुन्छ, गीत सुरु गर्नुहोस्।
सँगै बस्न कहिले नि जुटेन तिम्रो फोटो साथैमा टुटेन रामदी पुल तरनी। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
हेमबहादुरजी
हजुर
खुलेर गाउनु भएको छ, उहाँको त्यो नै राम्रो विशेषता होला सायद।
हजुर,
गाउनु भएको छ, बधाई छ, सिलेक्ट हुनुभएको छ पाल्पा लोक आइडलको लागि।
thank you, thank you, thank you.
अझै धेरै प्रयास गरेर मेहनत गर्नु होला।
हजुर, कहाँदेखि आउनुभयो?
पाल्पा जपकाजीदेखि।
जबगादी पाल्पाबाट आउनुभएको छ।
हजुर।
अनि तपाईँको शुभ नाम?
सूर्यबहादुर पचभैया।
सूर्यबहादुर पचवैयाले आज पाल्पा लोक आइडलमा कस्तो खालको गीत लिएर आउनुभएको छ?
हजुर। बद्री पङ्गेनी दाइको गीत।
पञ्ची बाजा कुन चाहिँ?
होइन, बाध्य भयो परदेशमा।
किन डरा डरा जस्तो देखिन्छ अनुहार यसो चेहरा हेर्दाखेरि त।
होइन होइन।
निर्धक्क गाउनुहोस्, नडराइकन।
हे बाध्य भयो परदेशमा छिर्न, आमा मैले पर्दा ल्याएको ऋण तिर्न, आमा बिदा पाउँदिन। अहिलेको दसैँमा आमा घरमा आउँदिन।
यति हो, अर्को गीत गाउनुहोस् त ल।
चरी बस्यो निर्माया हितैको ओयालीमा, भुइँमा छौ कि निर्माया रुखैको डालीमा, भेटै नहुने खोला परी निर्माया वारी मरुनी।
सूर्यजी, यति स्वरले पुग्दैन,
खोलेन कता गयो त, गाउन त एकदमै प्रयास गर्नु भएको छ होइन।
अलि डराउनु भयो कि तपाईँ चाहिँ? खोला पारी निर्माया वारी मरुनी,
त्यो गीतमा हुने मिठास हुन्छ नि, त्यही नै नभएको कि तपाईँको टोनमा भन्ने चाहिँ मैले बुझिरहेको छु।
होइन? गायकीमा टोन आइरहेको छैन, होइन?
त्यो मिठास हुन्छ नि त्यो सुन्दाखेरि त्यो नै हराइरहेको छ।
यति प्रयासले
अभ्यासै गर्नु जरुरत छ,
पाल्पा लोक आइडल बन्न चाहिँ गाह्रो छ। त्यसैले हामी चाहिँ यसपालि के भन्न सक्छौँ पुरुषोत्तमजी?
अझै मेहनत गर्नुपर्छ। सरी भाइ।
हजुर नमस्ते, म चापकोट नगरपालिका सेखाम वडा नम्बर 5 देखि आएको।
अनि शुभ नाम तपाईँको?
मेरो नाम दिलीप कुमार मानन्धर।
दिलीपजीले के गर्नुहुन्छ अहिले?
म स्टडी प्लस
कालीगण्डकी तरेर वारी आउनु भएको छ पाल्पा लोक आइडल बन्छु भनेर है त।
हजुर
अनि कस्तो तयारी छ, कस्तो खालको गीत लिएर आउनु भएको छ आज विशेष?
तयारी ठिकै भन्नु राम्रो। मोहन खड्का दाजुको
बगेपछि फर्किने खोला त्यही नै सुरु गर्नुहोस्।
बगेपछि फर्कने खोला हुँदैन। आउँदैन काल हेरेन पात्रोमा पाउनौ मलाई खोजेर कात्रोमा, बगेपछि फर्कने खोला हुँदैन।
हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन। हेरेर पात्रोमा पाउनौ मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन।
दिलीप भाइ, अत्यन्तै मिठो सुमधुर आवाज छ, त्यो आवाजलाई अझै पनि निखार ल्याउनै पर्नेछ।
हजुर
अझै कोसिस गर्नुहोला, प्रयास गर्नुहोला।
हजुर,
र पाल्पा लोक आइडलको लागि तपाईँलाई हामीले सिलेक्ट गरेका छौँ।
Thank you sir, thank you.
बधाई छ, आउनुहोस्।
कङ्ग्रेचुलेसन कार्ड सहित आउनु भएको छ, तपाईँलाई हार्दिक बधाई छ।
Thank you दाजु। हजुर,
अनि कस्तो गाउनु भयो भित्र चाहिँ गीत?
मोहन खड्का दाजुको बगेपछि फर्कने खोला हुँदैन भन्ने गीत गाएको थिएँ। जजले पनि एकदमै मन पराउनु भयो, एकदम खुसी लाग्यो।
भित्र जाँदा कतिको डर लागिरहेको थियो अनि गीत प्रस्तुत गर्दा चाहिँ कस्तो महसुस भयो?
डर भन्ने कति थिएन मलाई, आफ्नैदेखि अलिकति गाउँछु भन्ने एउटा सोख नै थियो, त्यो डर चाहिँ लागेन कति पनि।
हो? अनि यस्तो कार्यक्रमहरूमा सहभागी हुनुहुन्थ्यो अथवा पाल्पा लोक आइडल बाहेक यस्ता कम्पिटेटिभ प्रोग्रामहरूमा स्टेजहरूमा गीत गाउनुहुन्थ्यो?
यस्ता आइडलहरू, आइडल भन्दा पनि कुनै यस्तो स्टेजहरूमा चाहिँ चढिसकेको थिएँ, यस्ता सानो सानो स्टेजमा चाहिँ, तर आइडलमा चाहिँ कति
अब आफूलाई चाहिँ एउटा जिम्मेवारी अथवा चुनौती थपिएको पनि हो अर्को राउन्डमा प्रवेश गर्नु भनेको, त्यसका लागि चाहिँ कस्तो तयारी गर्छु भन्ने मानसिकता छ?
तयारी त एकदमै ह्याप्पी छु, अहिले सिलेक्ट भएँ त्यसमा नि एकदमै ह्याप्पी छु। अझ अर्को राउन्डमा चाहिँ योभन्दा धेरै राम्रो गर्छु भन्ने चाहिँ मनमा।
के चाहिँ फरक हुँदो रहेछ भित्र माइक्रोफोन अगाडि, जजहरूको अगाडि होइन, क्यामेराहरू तेर्सिरहेका छन्, त्यस्तोको बिचमा गाउनु र बाहिर गाउनु, एकपटक सुनाउनु बाहिर गाएको गीत कस्तो हुन्छ?
गाह्रो त मान्छेहरूलाई सोच्दाखेरि त बाहिर गाए जस्तो त कति पनि हुँदैन, भित्र जाँदाखेरि आफूले गीतै भुल्ने हो कि जजसँग अगाडि बसेर बोल्दाखेरि अलिकति बोली नआउने हो कि भन्ने डर त हुन्थ्यो, फिलिङ्स हुन्थ्यो, तर अगाडि गएपछि मलाई कति त्यस्तो डर चाहिँ भएन।
बाहिर चाहिँ बढी खुला, बढी आनन्द हुन्छ हो।
हो।
बाहिर भित्र प्रस्तुत नगरेको यहाँ अर्को गीत सुनाउन एकपटक। हजुर।
पहिलो माया बसेको दारौ, बसेको दारौ, छुट्यो माया के गरौँ के गरौँ, ए दारौ सिरुबारी माझ कटेरी, माया पनि लाकै हो कसम पनि खाकै हो, ए पापी मायाले गर्यो अटेरी।
कहाँदेखि आउनुभयो?
म रामपुर नगरपालिका 9 जपकातीदेखि आएको।
अनि शुभ नाम तपाईँको?
मेरो नाम उत्तम कुमार खड्का।
पाल्पा लोक आइडलमा आज कुन गीत गाउनुहुन्छ?
मैले बद्री पङ्गिनीको के भन्छ त्यो पसिना आरै छ भन्ने गीत गाउँ।
हुन्छ, गीत सुरु गर्नुहोस्।
घामले हो कि बैसाले पोलेको, घामले हो कि बैसाले पोलेको, बोलम बोलम लाएर बोलेको, भन कसो गरम, पसिना आरै छ हो निधारैमा तिम्रो, पुस्दिन मन लायो नमान है शरम, घामले हो कि बैसाले पोलेको, बोलम बोलम लाएर बोलेको, भन कसो गरम, पसिना आरै छ हो निधारैमा तिम्रो, पुस्दिन मन लायो नमान है शरम।
उत्तम भाइ, टोन मिठो छ, मिठो टोन छ, अझै पनि यसलाई राम्रो बनाउनु होला, आगामी श्रृङ्खलामा अझै प्रयास गरेर आउनु होला। बधाई छ तपाईँलाई। भाइ कहाँदेखि आउनुभयो तपाईँ?
म निस्दी गाउँपालिका मित्याल 4 भर्मादेखि।
किन स्याहाँ स्याहाँ हुनुभएको छ नि, कि म हतारिनु भएको छ कि म छिट्टै पाल्पा लोक आइडल बनिहालौँ भन्ने चाहिँ के?
होइन, अलिकता यो रुगाखोकीले ग्रस्त गरेको अवस्था छ, त्यही भएर अलिकता श्वास प्रश्वासमा गाह्रो भइरहेछ।
भनेपछि आज स्वर हामीले कस्तो सुन्ने हो फेरि रुवाले सताइसकेको छ, पहिल्यै भनिसक्नु भएको छ, कस्तो खालको गीत ल्याउनु भएको छ?
म बाई बाई माया छड्के सलामी।
बाई बाई माया छड्के सलामी। ल सुरु गर्नुहोस्, सुनौ।
हस्। गयो तिमी लगान जुरेर, लगान जुरेर, म बस्ने छु मसान घाट कुरेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
भाका बिग्रेको
खै
बिग्रिए जस्तो लाग्यो।
आफ्नै तालले गाउनुभयो।
एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। यो छ नि भाका होइन र?
हजुर।
थोरै बिग्रिए जस्तो लाग्यो।
अर्को गाउनुहोस् त।
अर्को कुनै आउँछ? अर्को गाउनु।
अर्को
टोन राम्रो छ, स्वर राम्रो छ, भाका बिग्रियो।
पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट, पानासमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। म जसको साथ निम्तो पाइयो उसैको हातबाट, पानासमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
जी,
हजुर
वरिष्ठ गायक विमल डाँगीज्यूले गाउनुभएको गीत यहाँले गाउनुभयो होइन?
हजुर।
ठ्याक्कै यसमा पनि तपाईँको नोटहरू खिड्काहरू त पुगेका छैनन्, सस्पेन्समा पनि ध्यान दिनुपर्ने कुराहरू छन्।
तर आवाज मिठो छ तपाईँको,
आवाज मिठो छ, तपाईँ आवाज र तपाईँको टोनलाई मध्यनजर राखेर हामीले तपाईँलाई सिलेक्ट गरेका छौँ। बधाई छ। हजुर भाइ, कहाँदेखि आउनुभयो?
म रामपुर नगरपालिका 7 किसनबारीदेखि, अनि मेरो नाम करण सुनारी।
अनि
आज मैले यति माया गरेको छु कि भन्ने लोक भाका गीत गाउन चाहन्छु।
ढुक्क हुनुहुन्छ, म सेलेक्ट हुन्छु भन्ने जस्तो लागिरहेछ तपाईँको त्यो बोली सुन्दाखेरि। मैले
गीत सुरु गर्नु।
यति माया गरेको छु कि तिम्रै नाउँमा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला। यति माया गरेको छु कि तिम्रै नाउँमा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला।
करण भाइ गाउने एकदम कोसिस गरिरहनु भएको छ। यो स्वर छ नि, स्वरलाई अझ निखार ल्याउनु पर्नेछ। स्वर तपाईँको
अझै माझिया छैन पूर्ण रूपमा त। सस्पेन्स लास्टमा जुन सस्पेन्स इन्डिङ गर्नुभयो नि, ढाकै रोक्नुभयो क्या।
स्वर माझिया छैन, शैली मिलेको छ, तर त्यो स्वर अझै पनि माझ्नुपर्छ। के छ लगिदिए हुन्थ्यो, म अर्को राउन्डमा लगिदिएँ भने म अझै मिहिनेत गर्थेँ भन्ने लागिरहेको छ। ठिक छ, राम्रै गाउनु भएको छ, स्वरलाई अझै माझ्नुहोस् र आगामी श्रृङ्खलामा अझै कोसिस गर्नुहोला। बधाई छ, आउनुहोस्। कहाँदेखि आउनुभयो बहिनी?
हजुर, म रम्बा 1 हुङ्गीदेखि आएको।
रम्बा एक हुँगी।
हजुर
रम्बा एक हुँगीमा त हामीले अडिसन त पहिल्यै लैसकेका थियौँ।
हजुर, गर्नुभयो थियो।
आज कस्तो खालको गीत ल्याउनु भएको छ?
म आँसुको कारखाना भन्ने।
आँसुको कारखाना। ठिक छ, ल सुरु गर्नुहोस्।
कता कता
हराउँदै जाने बुझ्नै गाह्रो मायाको कहानी, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
पवित्र बहिनी, माया पनि हरायो,
हजुर,
गीत चाहिँ कता हरायो?
स्वर पनि कता कता, भाका पनि कता कता हरायो।
हजुर,
अर्को गीत गाउनुपर्छ कि जस्तो लाग्यो मलाई। तपाईँलाई
अर्को गाउने,
ल चान्स एकदम खोलेर चडक्क गाउनुहोस् निर्धक्कसित।
मन पर्ने अर्को
अर्को गाउने।
अर्को गाउनुहोस्।
गाउनुहोस्। टोन चाहिँ हामीलाई ठिक लागेको मान्छेलाई हामी पटक पटक दिइराखेका छौँ।
आ कति धाउँछौ अरब र मलाई चाहिन्न धन, तिम्रो त्यो साथ पाए फर्क मुङ्लानी, मेला पात गरे नि खान पुग्ला नि, अरब र मलाई चाहिन्न धन, तिम्रो त्यो साथ पाए फर्क मुङ्लानी।
पवित्र बहिनी पुरै आफ्नै पाराले गाउनुभयो कि?
हजुर।
अनि त्यो जुन मेला पात गरे नि खान पुग्ला नि, यो छ के भएको त? अझ एउटा गाउनुहोस्, अझ एकचोटि चान्स, टाढादेखि आउनु भएको छ।
सँगै हुन करिमैमा जुटेन तिम्रो फोटो साथैमा टुटेन रामदे फुल तर्नी, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
पवित्रजी,
हजुर,
जति हामी अपेक्षा गऱ्यौँ, जति तपाईँलाई अवसर दिने कोसिस गऱ्यौँ, तैपनि हामीले तपाईँलाई अर्को राउन्डमा लान चाहिँ सकेनौँ। सरी।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, जसले श्रीनगर सामुदायिक टेलिभिजनको पर्दामा कार्यक्रम पाल्पा लोक आइडल हेरिरहनु भएको छ, रामपुर अडिसनबाट हामीले यी धेरै बस्तीका हस्तीहरूलाई छनौट गरेका छौँ। बद्री पङ्गेनी जन्मिएको ठाउँ, कल्पना देवकोटा जन्मिएको ठाउँ र थुप्रै अन्य चर्चित कलाकारहरू चर्चित अनुहार जन्माएको यो रामपुर लोक तथा दोहोरी गीतको उर्वर भूमि हो भन्दा कुनै फरक पर्दैन। यी आवाजहरू, यी व्यक्तिहरू जसले नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा एउटा चम्किलो नक्षत्र बनेर उदाउन चाहन्छन्, चम्किलो नक्षत्र बनेर नेपाली लोक तथा दोहोरी गीत क्षेत्रमा चम्किरहन चाहन्छन्, उनीहरूलाई हाम्रो सबै टिमको तर्फबाट हार्दिक शुभकामना छ। बस्ती बस्तीहरूका हस्तीहरू खोज्ने श्रीनगर सामुदायिक टेलिभिजनको अभियान रामपुरमा 8औं अडिसनको रूपमा आज सम्पन्न भएको छ। हामीहरू यहाँलाई अनुरोध गरिरहेका छौँ, पाल्पामा मात्रै यो कार्यक्रम सञ्चालन भए पनि तपाईँहरू जहाँसुकैबाट जुन कुनै ठाउँबाट मजाले सहभागिता जनाउन सक्नुहुनेछ, तर बन्नुहुनेछ चाहिँ पाल्पा लोक आइडल। को बन्छ पाल्पा लोक आइडल? करिब 6 महिना एराउन्ड तपाईँहरूले कुर्नुपर्ने हुन्छ। आजका लागि कार्यक्रम पाल्पा लोक आइडलको रामपुर अडिसन सकिएको छ। मसँग कार्यक्रम सञ्चालन गर्ने सञ्चालिका विशेष कारणवश आजको कार्यक्रममा पनि उपस्थित हुन सक्नु भएन। मैले अघिल्लो एपिसोडमा भनेको थिएँ अस्मितालाई भ्यालेन्टाइन डे लागिरहेको छ, यस कारणले उपस्थित भएनन् भनेर। भ्यालेन्टाइन डे त सकियो, तर पनि मैले उपस्थित गराउन सकिनँ। यद्यपि नेक्स्ट एपिसोडमा उनीसँगै प्रेजेन्ट हुने बाचासहित आजका लागि सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्दै यी प्रतिभावान कलाकारहरूको एउटा आवाज सुन्दै यो कार्यक्रमबाट म नारायण न्यौपाने बिदा हुन्छु। नमस्ते।
नदेखेको मायालाई धेरै भो।